करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि।
वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्व अहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। ध्येयं सदा परिभवार्णवमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मूकं करोति वाचालं
पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री गणपतिनाथ की
जय हो। हरिशयनीएकादशी माता की पुरुषोत्तम भगवान की
जय हो। जय जय हो।
राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की
जय जय। कृष्ण कन्हैयालाल की, तुलसी दामोदर भगवान की, चंपक नारायण भगवान की
जय जय हो।
काष्ठ भैरवनाथ की, चंपक विनायक भगवान की, आज की आनंद की
जय जय। जय हो। राधा कृष्ण भगवान की
जय जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे।
हाँस्दै बंशी बजाउनु, मुसु मुसु हाँस्दै बंशी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। मन्दारमूले वदनाभिरामं, मन्दारमूले वदनाभिरामं, बिम्बाधरे पूरितवेणुनादं, बिम्बाधरे पूरितवेणुनादं। गोगोपगोपी जनमानसंस्थं, गोगोपगोपी जनमानसंस्थं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
गोविन्द भगवान की, राधा कृष्ण भगवान की।
हरिशयनी एकादशी महारानी की, आज की आनंद की।
अब एकैछिन आजको यो एकादशी हरिशयनी एकादशीको पाठ हुन्छ। हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला है। हरि ओम। अब हजुरहरू के कालाङकुलुङ पो भयो त ल। अब यता है सबैजना ध्यान यता दिनु होला सबैजनाले। हरि ओम। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। अथ आषाढ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरोवाच। आषाढस्य शीते पक्षे किं नाम एकादशी भवति को देव विधिस्तस्य एतादाख्यायि केशवः। श्रीकृष्णोवाच। कथयामि महीपाल कथयमाश्चर्यकारिणीं कथयामासयां ब्रह्मा नारदाय महात्मने। नारदोवाच। कथयस प्रसादेन विष्णुराराधनाय मे आषाढस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। वैष्णवसि मुनि श्रेष्ठ साधु विष्णु कलि प्रियनाथ परतरं लोके पवित्रं हरिवासरात् कर्तव्य तु प्रयत्नेन सर्वपापवनुत्तये। तस्मात् एवं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम् एकादशं व्रतं पुण्यं पापाग्नं सर्वकामदं न कृतमेनैर्लोके तेन निरैषिणः। पद्मनामेति विख्याता सुसौ एकादशी सीताय ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। कथयामि तवाग्रेहं कथां पौराणिकीं शुभां यस्या श्रवणमात्रेण महापापं प्रणश्यति। मान्धाता नाम राजर्षि वैवस्वतवंश सम्भव बभूथ चक्रवर्ती स सत्यसन्ध प्रतापवान्। धर्मत पालयामास प्रजापुत्र निभौरसान्न तस्य राज्य दुर्भिक्षं नादय व्याधय तथा निरातङ्क प्रजा तस्य धनधान्य समन्वित नान्य पार्जितं द्रव्यं कोशे तस्य महीपते। तस्यैवं कुर्वतो राज्ये बहुवर्षगणो गत यथि कदाचित् सम्प्राप्ते विपाके पापकर्मणः। वर्षत्रयं तद्विषये नववर्षबलाहका तेन विघ्न प्रजा तत्र बहुबोधुदारथितः। स्वासदवसरकार वेदाध्ययन वर्जिता बहुर्विषया तस्य सस्यभावेन पीडितः। अथा प्रजा समागत्य राजनामिदमब्रुवने श्रूयतां वचनं राजन् प्रजानां हितकारकमापो नारदी प्रोक्त पुराणेषु मनीषिभिः। अयनं तु भगवतेन नारायण स्मृतः पुवपर्जन्यरूपी भगवान् विष्णु सर्वगतः सदा। सैव कुरुते वृष्टिं वृष्टेरन्नं ततः प्रजाः तद्भावेन नृपते क्षयं गच्छन्ति प्रजा। कथा गुरु नृपश्रेष्ठ योगक्षेमो यथा वेदराजोवाच। सत्यमुक्त हि भवतां न मिथ्या विहितं वचनं ब्रह्ममयं प्रोक्तमन्ये सर्वं प्रतिष्ठितम्। अन्नाद् भवन्ति भूतानि जगदन्येव वर्तते इत्येव श्रूयते लोके पुराणे बहुविस्तरे। नृपाणामापचारेण प्रजानां पीडनं भवेत् नाहं प्रसत्यमत्कृतं दोषं बुद्ध्या विचारयन्।
तथापि प्रयतिष्यामि प्रजानां हितकामया इति कृतमतिं राजपरिमेय बलान्विता नमस्कृत विधातारं जगामं गहनं वनं ससारमुनिविख्यानामाश्रमं तपसोदितां तदर्थात् ब्रह्मश्रीतिर्मङ्गिरा रसं नृपा तेजसा दिशां द्वितीयामेव प्रजापद्मजः तं दृष्टार्षितो राजा यवतीर्य सवाहनमहे वाहनादे नमस्कृत शरणौ कृताञ्जलिपुटो वशिः मुनिस्तमभिनन्द्याथ स्वस्ति वाचनपूर्वकं पप्रक्ष कुशलं राज्ये सप्तसङ्गे सुभूपतेः। निवेदयित्वा कुशलं पप्रक्षानामयं नृपः। ततः स मुनिना राजा पृष्ठा गमनकारणम् अभिप्रणमुनिशार्दूल स्वस्य गमनकारणं राजोवाच भगवन् धर्मविधिना मम पालय धीमहि अनावृष्टिं सम्प्रवृत्ता नाहं वेदत्रयं कारणं संशयछेदनार्थाय ह्यगतोऽयं तवान्तिकं योगक्षेम विधानेन प्रजानां निवृत्तिं कुरु। ऋषिरुवाच एतद् कृतयुगं राजनिगानामुत्तमं युगम् अत्र ब्रह्मोत्तरा लोका धर्मशास्त्र चतुष्पदास्मिन् युगे तपोयुक्ता ब्राह्मणा नेतरे जनाः। विषये तव राजेन्द्र वृषये तपस्यति कार्यकरणात् तस्य न वर्षति बलाहकः। कुरु तस्य पदे यत्नेन न स प्रशाम्यति। राजोवाच नाहमेन वदिष्यामि तपस्यार्थमनागसं धर्मोपदेशं कथय उपसर्गविनाशनो। ऋषिरुवाच यदेवं तर्हि नृपते कुरु सैकादशी व्रतं शुचिमासे शुक्लपक्षे पद्मनाभेति विश्रुता तस्य व्रतप्रभावेण सुवृष्टिर्भविता ध्रुवम्। सर्वसिद्धिप्रदाय स सर्वोपद्रवविनाशिनी अस्य विनाशिनी अस्य व्रतं कुरु नृप सप्रजा सप्रदिच्छद इति वाक्यमुनिसुत राजा स्वगृहमागतः आसनसमासं प्राप्य पद्माव्रतमथाकरोत् प्रजाभिः सह सर्वाभिः चातुर्वर्ण समन्विता। एवं प्रतिकृते व्रते राजन् सर्वसवलाहकः जलेन प्लाविता भूमिरवते सस्यशालिनी। ऋषिकेशप्रसादेन जनाशोकं प्रभेदिरे। एतस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं भुक्तिमुक्तिप्रदं चैव लोकानां शुभदायकं पठनात् श्रवणादस्य सर्वपापैः प्रमुच्यते। इयमेकादशी राजन् स नित्यविधीयते विष्णुप्रसादसिद्ध्यर्थमस्यां च शयनव्रतं कर्तव्यं राजशार्दूल जनैर्मोक्षशुभे सदा। चातुर्मासव्रतारम्भोऽस्यास्यैव विधीयते। युधिष्ठिरुवाच कथं कृष्णं प्रकर्तव्यं श्रीविष्णुशयनव्रतम्। तद्ब्रूहि कृपया देव चातुर्मास्यव्रतानि च। श्रीकृष्णोवाच ऋणु पार्थ प्रवक्ष्यामि गोविन्दशयनं व्रतम्। चातुर्मासे तथा नियुक्तानि स्वस्थानि व्रतानि च। कृष्णोवाच कर्कराशिगते सूर्यस्य च शुक्ले तु पक्षके एकादश्यां जगन्नाथ स्वपयेन् मधुसूदन तुलाराशि स्थिते तस्मिन् पुनरुत्थापयेत् हरिमधिमासे पदिता एषैव विधिक्रमात् नान्यदा स्वपयेत् देवं तथोत्थापयेत् हरिमाषाढस्य स्थिते पक्षे एकादश्याम् उपोषिता चातुर्मास्यव्रतानां तु कुर्वीत परिकल्पनाम्। एवं च प्रतिमां विष्णु स्थापयेत् शिरसा स्नानेत् प्रतिमां विष्णु शङ्खचक्रगदाधरां पीताम्बरं धरं समयं पर्यङ्के वैसिते शुभे हितवस्त्रसमाच्छन्ने स्वप्रधान युधिष्ठिर इतिहास पुराणाख्य भ्रमण वेदपारग स्नायित्योददीक्षिरत्रितक्षौद्रे सीतादेवी समालेप्य शुभैर्गन्धैः धूपैर्दीपैः च पूजात कुसुमसन्त्रे मन्त्रेणानेन पाण्डवः साहितः ऋषिकेशं पूजयेत श्रिया सह प्रसादं गुरुदेवेश लक्ष्म्या सह जनार्दनः सुप्ते त्वयि जगन्नाथ ततः सुप्तं चराचरं बुद्धे त्वयि बुद्धे जगत्सर्वे चराचरं तत एवं तां प्रतिमां विष्णु स्थापयेत तस्यैव कृतचिता गृहिणे अन्यमान्नरः चतुर्वार्षिकान् मासान् देवस्य स्थापना विधि प्राय सन्ध्यादिकं सर्वं नित्य सर्वं समाप्य सः। गृहस्य निवासान् शुद्धा निर्विघ्नान् कुरु मे प्रभो इति सम्प्रार्थ्य देवेशरीत्यां शुद्ध संशुद्धमानस त्रिवार नरो मद्भक्तो धर्मार्थ च कृतव्रत गृह्ण्यान्यमानेन दन्तधावनपूर्वकं व्रत प्रारम्भकालः तु प्रोक्तस्वयं पयञ्चैव विष्णुना उपक्रमं चातुर्मासव्रतानां च नरस्तु च एकादशी द्वादशी च पूर्णिमा तथाष्टमी कर्कटाख्या च सङ्क्रान्ति तासु कुर्यात् तथा विधि। चतुर्धा गृह चाचरिणां चतुर्मासव्रतं नरः कार्तिके शुक्लपक्षे तु द्वादश्यां समापयेत्। तेषां फलानि वृक्षाणि गायत्रीणां तु पृथक् पृथक् आषाढे शुक्लपक्षे तु एकादश्यां पोषितः चतुर्मासव्रतं कुर्यात्। किञ्चिदवनिपते नान्यथा सार्थिकं पापं विनिहन्ति प्रयत्नतः न सैषवं चैव माद्यं च शुक्रगुरुवर्णवादकं खण्डेवं चिन्तयेदादौ चातुर्मासविधौ नरः खण्डाज्ञाभ्यानिवार्तण्डो यथा खण्ड भवेदिति। अशुचिर्वा शुचिर्वापि व्याधि त्र्यधिवाद् भवान् व्रतमेकं नरं कृतमुच्यते सर्वपातकैः। असङ्क्रान्तं तथा मासं दैवपित्रे च कर्मणि मलरूपमशौचं च वर्जयन्मतिमान् नरः प्रतिवर्षं तया कुर्यात् व्रतं वै संस्मरण हरिं देहान्ते प्रदीप्तेन विमानेनार्कतेजसा मोदते विष्णुकोऽसौ यावदाभूतसम्प्लवं देवताय नित्यमार्जनं जलसेचनं प्रलेपनं गोमयेन रङ्गवल्यादिकं तथा यः करोति निरश्रेष्ठ चातुर्मास्यमतन्द्रित समाप्तं यथाशक्त्या कृत्वा ब्राह्मणभोजनं। सप्तजन्मसु विप्रेत शतधर्म पर्ववेद दक्षिणेन चाचेन च सौद्रेण स्थितया तथा स्नापयेद् विधिना देवं चातुर्मास्य जनाधिपः।
याति विश्वसारूप्यं सुखमक्षयमश्नुते नृपण भूमिदातव्यर्थशक्ते काञ्चन विप्राय देवमुद्दिश्य सबलं च सदक्षिणम् अक्षयान् लभते भोगान् स्वर्गे इन्द्रव्यापरालोके समाप्नोति विष्णुरत्र न संशयः। देवाय पतनं च ददातै नैवेद्य संयुतं गन्धपुष्पस्य तथा धैर्यो देव ब्राह्मणयोरपि पूजायां कुरुते नित्यं कुरुते नित्यं। चातुर्मासिवर्धि नराक्षयं सुखमाप्नोति पुरन्दरवजं व्रजते। यस्तु वै चतुर्मासं तुलस्यां हरिमर्शयते। तुलसी काञ्चने कृता ब्राह्मणाय निवेदयेत् काञ्चनेन विमानेन वैष्णवी लभते गतिं देवाय गुल्गं एवै दीपं सार्पयते नरः। सभोगी जायते श्रीवस्तथा सौभाग्यवानपि समाप्तौ धूपिका दद्या दीपिका च विशेषतः। प्रदक्षिणा तु यं कुर्या नमस्कारं विशेषतः तथा तथा कृष्ण कार्तिक्यामभिधिरे भवेत्। पादं पादन्तरेण शकरं कृता तु संयतं तुतिवासं हृदिं ज्ञानं चतुरङ्ग प्रदक्षिणा सन्ध्यादीप प्रदयस्तु प्राङ्गणे द्विजदेवयोः। समाप्तौ दिक्यां दभ्यां दस्त्रं तैलं सकाञ्चनं वायुमालभते तस्तु तेजस्वी स भवेदे भवेदिः। विमानिको भवेदेव गन्धर्वाप्सरसेवित विष्णुपादकं यस्तु पिबेते कृशास्तमुच्यते। विष्णुलोकमवाप्नोति न चास्मिन् जायते नरशतमष्टोत्तरं यस्य गायत्री जपमाचरे त्रिकालं वैष्णव्यार्मेण स पापेन लिप्यते। अक्षसूत्रं पुस्तकं च धति पद्मकमण्डलं चतुर्भक्तार्तु गायत्री श्रोत्रियाणमुखे स्थितः। सर्वलोकमय देवी गायत्री यत्र इमहि नित्या सहस्रसमाख्याता लोकाय न प्रबोधयेत्। व्यासतुष्यते तस्यातु विष्णुकं सगच्छति अथ चिदापनं शास्त्रपुस्तकं दानमेव च। सर्वविद्या समशान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती पुराणं शृणुया नित्यं धर्मशास्त्रमुदा विवा। पुण्यवान् धनवान् भोगी स भोगी सत्यशौचपरायण ज्ञानवान् लोकविख्यात भवशिष्य धार्मिक काञ्चनयुतं वस्त्रं पुस्तकं स निवेदयेत्। नाम मन्त्रपरं शम्भुर केशवस्य च संयता समाप्त प्रतिमां दद्यात् तस्य देवस्य काञ्चनि मे। पञ्चभक्तविचारूढ पञ्चभक्तं त्रिलोचन कपालशुलकरवाङ्गी चन्द्रमणि सदाशिव तया सुराणाममृतं विहाय हलाहलं समृतमेव यस्मात् तथा सुराणां त्रिपुरं सदग्धं मेके सुरां लोकहितार्थवेषः तद्रूपदाता बहुपुण्यवास दोषैर्विमुक्तः स गुणालयस्तवे तथा गुरु तं शरणं प्रपद्ये मम प्रभो देव वरप्रसीदः। कृतनित्यक्रियभूता सूर्यायार्घं निवेदये सूर्यमण्डलमध्यस्थं देवं ध्यात जनार्दनः। समाप्तौ काञ्चनं दत्यादरक्तवस्त्रं सगां तथा आरोग्यं पूर्णमाय सकीर्तिलक्ष्मीबलं न भवेत्। तिलोमतया कुर्यात् चातुर्मासे दिने दिने भक्तव्यरीतिभिर्मन्त्रे गायत्रा सुव्रतान्विता। अष्टोत्तरशतं सार्धाष्टविंशतिरेव च तिलपात्रं समाप्तं स दद्याद्विप्राय धीमते। वाङ्मनकाय जनिते पापैर्मुच्यते सञ्चिते न रोगैरविभूयते लभेते सन्ततिमुत्तमां। देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदर्शयामि तेन पापं व्यपोहतु। अन्नहोमतया कुर्यात् चातुर्मासे मतन्द्रिता समाप्तौ घृतकुमं च वस्त्र काञ्चन संहितम् आरोग्यं कान्तिमतुलं पुत्र सौभाग्य सम्पदा शत्रुक्षयं च लभते ब्राह्मण प्रतिमो भवेत्। अशुद्ध सेवायां कुर्यात् सर्वपापे प्रमुच्यते विष्णुमं भवेत् प्रसादस्ते वस्त्र प्रपादयेत्। सागञ्जनां भ्रमणाय नैव रोगान् सविन्दते तुलसी धारयेत् विष्णुप्रीतकरां शुभां। विष्णुलोकमवाप्नोति सर्वपापे प्रमुच्यते ब्राह्मणान् भजेत् पश्चात् विष्णुमुद्दिश्य पाण्डवः। यस्तु सुप्ते ऋषिकेश दूरममृत सम्भवां सदा प्राप्त बाहुर्मुनि शुद्धात्मा चरिते द्वये। मन्त्रिणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये तं दुःखमृतजन्मासि वन्दिता शिशुरासुरे। सौभाग्यं सन्ततिं दत्ता सत्यकार्यकरी भवे व्रतान्य च गुरुश्रेष्ठ दुर्वां स्वर्णविनिर्मितां सागरं सर्वदलोपेतं सर्वत्र द्विजपुङ्गवे दद्या दक्षिणया सार्धं मन्त्रिणानेन सुप्रदः। यथा शाखा प्रशाखाभिर्विस्तृता दासी महातले तथा महीतले तथा ममापि सन्तापं देहि त्वमजरावरम्। एवं व्रतं या कुरुते चातुर्मास्यमतन्द्रिता न च दुःखभयं तस्य न च रोगं भवं भयं भवेत्। नाशुभं प्राप्नुयात् जातु पापेभ्यः प्रविमुच्यते भुक्त्वा तु सकलान् भोगान् स्वर्गलोके महीयते। गीता तु देवदेवस्य केशवस्य शिवस्य च करोति नित्यमाप्नोति जारो नरो जागरणे फलं। व्रतान्ते च प्रति दद्यात् घण्टां देवाय सुसरां गुरुवरज्ञया सन्ध्याध्यायथ ध्यानं कृतं। सरस्वती जगन्नाथे जगज्जात्यपहारिणि साक्षात् ब्रह्मकलत्रं च विष्णुरुदादेवी स्तुते। तमध्यायन नित्यं जात्यहरवरानने घण्टानादेन तुष्टान्त ब्राह्मणी लोकपावनी। विप्रापाद विनिर्मुक्त त्वयं या प्रत्याहारं पिबेत् चातुर्मासे नरो भक्त्या मद्रूपं ब्राह्मणमस्मरं। मनोवाक्काय जनितैर्मुक्तो भवति किल विषय व्याधिर्विनिभूय भूयेत श्रीरायुस्तस्य वरदते। समाप्तो गोयुगं दद्याते कामे कामोऽभयसिनीं तत्राप्यसक्तो राजेन्द्र दद्यावासयुगं प्रति ब्राह्मणं विन्दति यस्तु सर्वदेवमयं स्मृतं कृतकृत्य भवेत् सद्य सर्वपापे प्रमुच्यते। अक्षयं सुखमाप्नोति पितृभक्तो नरो परो नरः। समाप्तो भोजयत् विप्रा नावयुक्तं विन्दति। सन्ध्यां प्रातः नरकृतः समाप्तो घृतसम्मतः। वस्त्रयुग्मं ते नाम घण्टां ब्राह्मणाय निवेदयेत्। सारस्वतं तत्त्वं विद्यवान् भवेदिति संसृष्यत कपिलां यो वै नित्यं स भवेद्धनिः। तामबेलां कृतां दत्या सर्वं भूमिमथापि वा सार्वभौमो भवेत् राजा दीर्घायुः प्रतापवान्। दानशील सदारम सर्वसङ्कटवर्जितरूपवान् भाग्यसम्पन्नो लभते सुखमक्षतमे सवेशेन्द्रिन्दवत् स्वर्गे वत्सरान् रमसन्तिवान् नमस्करति यः सूर्यं गणेशामवापि नित्यश आयुरारोग्यमैश्वर्यं लभते कान्तिमुत्तमां विघ्नराजप्रसादेन प्राप्नुया दीप्सितं फलं सर्वत्र विजयं सत्र नात्र कार्यविचारणा रविकार्य सुवर्णस्य सिन्दूरारुणसन्निधि निवेदयेत् ब्राह्मणाय सर्वकामार्थसिद्धये उरसा सिद्धया दृष्टं सर्वसा तथा पद्मं कराभ्यां जानुभ्यां प्रणाम्यं अष्टाङ्ग उच्यते। अष्टाङ्गसहितं भुवं नमस्कारेण निवर्तयते। यं यं याति समाप्नोति न तां क्रतुशतैरपि यस्तुरभ्यं शिवप्रीत्यै दद्याद्यात्याचरितुक्तये तां वा प्रत्यहं दद्यात् स्वशक्त्या शिवतुष्टये स्वरूपां लभते पुत्रा रुद्रभक्तिपरायणा समाप्तो मधुपूर्णां तां पात्रं राजतमोत्तमां प्रदद्या ताम्रदानेन ताम्रपात्रं गुणान्वितं ताम्रपुष्टिकरं सर्वदेवप्रियं करं शुभं सर्वरक्षकरं नित्यमत शान्ति प्रयच्छ मे। यस्तु सुप्ते ऋषिकेश स्वर्णदानं सुशक्तिदा वस्त्रयुक्तं तिलं सार्धं दत्ता प्रमोचते। इयं भुक्तमहाभोगा नन्ते शिवपुरं व्रजते। सुवर्णं रजतं ताम्रं नित्यदानं तथान्यकं नित्यं सार्धं देवपूजां सर्वमेत सदक्षिणं वस्त्रदानं त्वया कुर्या चातुर्मास्य द्विजातये। अभ्यर्सं विष्णुगन्धपुष्पाद्यै सप्रिया तवेदिं यथा सद्या शय्यां दद्या समाप्तो वै वासं काञ्चनपट्टिकाम् अक्षयं सुखमाप्नोति धनं च धनदोपमं च गोपीचन्दनं दद्या नित्यं वसासु मानव। श्रीपति दशतुषा च भुक्तिमुक्ति ददां च यद्वै देवाङ्ग संलग्न कुङ्कुमादिविलेपनं जलक्रीडासु गोपीनां दारवत्यमृतान्वितं गोपीचन्दनमित्युक्तं मुनीन्द्रै किल्बिषावहं तस्मादेयं प्रयत्नेन विष्णुदर्शितमान्दर्शितैवाञ्छितं समाप्तावपि तद्यात्ता तु परिमितं शुभं तददं तददं च सवस्त्रं च सदक्षिणं यस्तु सुप्ते ऋषिकेश प्रत्ययं तु व्रतान्विता दद्या दक्षिणया सार्धं शर्करामपि वा गुडम् अमृतस्य कला प्रोक्ता इक्षुसारज शर्करः तस्यादानेन सन्तुष्टो भानुदर्शितवाञ्छितम् एवं व्रते तु सम्पूर्णे कुर्यादुद्यापनं बुधः। कारये ताम्रपत्राणि प्रत्येकं च फलाष्टकं वित्तसाठ्यं कुर्वाण यत्पला चतुष्टयम् अष्टौ चात्यर्थकैकृतं प्रत्येकं च शर्करां दक्षिणाफलवस्त्रेण प्रत्येकं वेष्टितानि च सधान्यानि विप्रेभ्यः श्रद्धया प्रतिपादये ताम्रपात्रं सवस्त्रं च शर्करा हिमसंयुतम्। सूर्यप्रीतिकरं यस्माद् रोगार्थं पापविनाशनं पुषितं कृतं पुण्यं नित्यं सन्तानकारकं सर्वकामप्रदं स्वर्गं मायवर्धनमुत्तमं तस्मादस्य प्रदानेन कीर्तिरस्तु सदा मम। एवं व्रततु या कुर्यात् तस्य पुण्यफलं शृणु। गन्धर्वविद्यासम्पन्न सर्वयोषित तत्प्रियते। राजापि लभते राज्यं पुत्रार्थी लभते सुतानार्थार्थी प्राप्नुयात् तथा निष्कामं मोक्षमाप्नुयात्। यस्तु वै चतुर्मासान् शाकमूलफलादिकं नित्यं ददाति विप्रेभ्यः शक्त्या यत्सम्भवैर्दिजा व्रतान्ते वस्त्रयुगं च शक्त्या दद्यात् सदक्षिणं सुखीभूता शिरं कालराजकी भवेन्नरः। सर्वदेव प्रियमेशं शाकं तृप्तिकरं नृणां देवर्षि वृद्धिदं कन्दमूलपत्रसमपुष्पकं ददामि तेन देवाद्य सदा कुर्वन्तु मङ्गलं। यस्तु सुप्ते ऋषिकेश प्रत्ययं तरितुदये दद्यात् कटुत्रयं गृहपर्याप्तमादरात् ब्राह्मणाय सुशीलाय दिनेश प्रीतये नगः। दक्षिणासहितं विप्रमन्त्रिणानेन तु प्रतः कटुत्रयमिदं यस्मात् रोगघ्नं देव सर्वदेहिनां तस्मादस्य प्रदानेन प्रीतो यस्तु भास्करः। एवं कृतव्रतं सम्यक् कुर्यादुद्यापनं बुधः। कृता स्वर्णमयी शुण्ठी मारीचं भगदीमपि वस्त्रं दक्षिणायुक्ता दद्याभिप्रायधीमतेः। एवं व्रतं च कुरुते सजीवे सर्वां सदां प्राप्नुयादिस्थानार्थनन्ते स्वर्गव्रजेदिति। मुक्तफलानि यो दद्या नित्यं विप्राय सन्मतिः अनवाकृतिमा श्रीधर्मा जयति व्रतादिव। चातुर्मास्य च प्रत्ययं शिरकुमं प्रदापयेत् वेष्टयित सुवस्त्रेण फलदक्षिणया सह सुवासिनी श्रियं गन्धपुष्पैरथार्चये ताम्बूलं फलमेकमा ददासि प्रदयेन वा। समाप्तो विप्रसु सुवस्त्र विभूषण मिथुनं पूजयितात् जातपुष्प सुशोभनै पुमास्तु श्रियमाप्नोति नारी भर्तारमाप्नुयात् पुंसातु श्रियमाप्नोति सकलामेव माधव। ताम्बूलादानमया कुर्यात् वर्जयेद् जितेन्द्रिय रक्तवस्त्रद्वयं दद्यात् करकं च सदक्षिणं महालावण्यमाप्नोति सर्वरोगविवर्जित मेधावी प्रागरक्तकण्ठः स जायते। गन्धर्वात्माप्नोति सर्वलोकं स गच्छति। ताम्बूलं शिखरं भद्रं ब्रह्म विष्णु शिवात्मकम् अस्य प्रदानत ब्रह्माद्य श्रियं ददतु पुष्कं पुगे ब्रह्महरि पत्रे सुवर्ण साक्षान् महेश्वरः। एतेषां सम्प्रादेन सन्तु ते भाग्यसम्पदः। पूजितं पुगचूर्णेन नागवल्लीदलान्वितः ससुरं खादिरं चैव पत्रिफलसमान्वितः एललमगं सम्मिश्रं गन्धर्वाप्सरसां प्रियमय कनकाढ्यं निताराङ्गं प्रसादात् गुरुसमां चातुर्मास्य व्रतेन सुवासिनी जाय च नारी वा पुरुषो वापि हरिदां सम्प्रयच्छति लक्ष्मीबुद्धि सगौरी वा तत्पात्रे दक्षिणान्विता।
प्रदद्या भक्तिसहितं देवी प्रियतामधिपतसः सुखं भुक्ते नार्या नारी तथा भवान् सौभाग्यमक्षयं धान्यं धनपुत्रसमन्वितं सम्प्राप्य लोकरावण्यं देवी लोके महीयते। उमेशमुद्दिशं चातुर्मास्य दिने दिने सम्पूज्य विप्रमिथुनं तस्य विप्राय शक्त्या दद्या सदक्षिणा भैमं उमेशं प्रियतामिति उमेश प्रतिमं भैमं दद्या द्वितीयापने बुधा पञ्चोपचारे सम्पूज्य धेनु सवृषभां नरा भोजयदपि मिष्टान्नं तस्य पुण्यफलं शृणु। सौभाग्यं पुण्यमायुष सन्तति स्थापना च नपायिनी सन्तति शालयाक्षी कीर्तिर्जायते व्रतवैभवात्। य भुक्ताखिलान् कामान् अन्ते शिवपुरं व्रजेत् तत्र चिरं कालमुपभुज्य सुखमात्। पुण्यशेषधियागत्य जायते धरणी तत फलदानं तु या कुर्या चातुर्मास्य मतन्द्रितः समाप्तो कलदत्तानि तानि ददति जातये सर्वान् मनोरथान् प्राप्य सन्तति स्थानपायिनीं फलदानस्य महात्म्यान् मोदते नन्दने वने पुष्पदानव्रतेनापि स्वर्णपुष्पादिदापयते। सौभाग्यं परं प्राप्य गन्धर्व पदमाप्नुयात् वासुदेव वासुदेव प्रसुते च चातुर्मास्य मतन्द्रित नित्यं वामनमुद्दिश्य तदन्य साधु षोडशं भोजयेत् अथवा दैत्य एकादश न भोजयेत्। दानव्यं प्रकुलित ग्रहणात् तथैव च शक्तनित्यदाने कुर्यात् पञ्चपर्वसु। भूताष्टम्यामायां च पूर्णिमायां तथापि च प्रतर्क्यवारमथवा या प्रतिभार्गवासरं पक्षद्वये द्वादश्याम् अवश्यं दानमिव च एवं कृतसमाप्तौ च यथाशक्ति मह्यं ददेत्। अशक्तो भूमिदाने तु धेनुं दद्यादलङ्कृतं तथा शक्तवास स्वरूपं पादुके तथा छत्रपान अथवा तीर्थदानं सर्वं प्रयस्ततो द्विजानां भोजनं चैव क्षेत्रियस्य यथा सुखमे। भूम्यादिमुनिशार्दूलवैशस्य वदां विना ब्राह्मणस्य शक्तस्य शूद्रस्यापि तथा मदं। कुबेरेण पुरा शङ्करस्य पदे स्थितः जानो गौतमेनापि शक्रेणापि कृता पुरा। अक्षयमान्नमाप्नोति पुत्रपौत्रादिसम्पदं दृढाङ्गं पुण्यमायुषं लभते वर्णैरायुषं सुस्थिरं विष्णुभक्तिं च प्रयाति हरिमन्दिरम् आरोग्यं सुखमतुलं रूपं सम्पत्तिमेव च। नवत्या जायते चेदमनन्तं फलदायकं नित्यं पयसीं दद्यात् सालङ्कार स्वभावाम्। ददातु दक्षिणां सत्य सर्वज्ञानवान् भवेत् न प्रारप्रेषितां याति ब्रह्मलोके च गच्छति। अक्षयं सुखमाप्नोति पितृभिः सहितो नर वार्षिकां चतुर्मासान् प्रजापत्यं चरेन् नर। समाप्तो गोइकं दद्यात् भोजयित्वा ब्राह्मण सर्वपापविशुद्धातं याति ब्रह्म सनातनम्। एकान्तरूपासेतु दीपानष्टौ प्रदापयते वस्त्रकाञ्चनसंयुक्तां शय्यां सवामिनीम् संयुक्तं लाङ्गलं करसमक्षं सर्वोपस्करसंयुक्तं ददामि प्रियतामरि। शाकमूलफलैर्वापि चातुर्मास्यं नयन्नर समाप्तो गोप्रदानेन गच्छेत् विष्णुमन्दिरं। पयोव्रती तथा प्रति ब्रह्मलोकं सनातनं व्रतान्ते च तथा दद्यात् गोमेकं च पयस्निं। रमाफलफलाशेषु मुक्ते चरिते वस्त्रयुगं सकाशं सत्य दद्यात् सुखीं भवेत्। काशी ब्रह्मा शिवो लक्ष्म्या काश्यमेव विभावसुः काश्यं विंशो विष्णुमयं यस्मादत्तं शान्ति प्रयच्छामि। नित्यं पलाशवर्जित तैलं यमवर्जितः नैनियत पदानि नियति पापानि तुलराशिमिवानलः। ब्रह्मण ब्रह्माग्नश्रापस्य बालघातकरसया असत्यवादितो ये च त्रिघाती व्रतघातकः। अगम्यगामिना चैव विधवागामिना तथा चाण्डालिगामिना चैव विप्रस्त्रीगामिना तथा। ते सर्वे पापनिर्वृतपति नारायण केशव समाप्तो काशीपात्रं च चतुष्षष्टिफलैर्युतं सर्वसंस गां स वैद्या दत्ता सालङ्करां पयस्विनीम् अलङ्कृताय विदेशेषु वस्त्राय सुवेशिने भो विलपे भुङ्क्ते देवं नारायण स्मरन् दद्यामु यथा सदा कृष्णं बहुजलान्तिके आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिकः। शत्रोर्भयं न लभते विष्णुकं सगच्छति याचिते तन्वहं सहरिण्यं सचन्दनं षोडशं भोजनं दद्यात् स याति परमां गतिं यस्तु सुप्ते ऋषिकेशं भक्तं स कुरुते व्रतं। ब्राह्मणान् भोजयते यावत् शिवलोकमहीयते एकभक्तं च नरं मिदासि च द्रवतयोचय चतुर्मासन् वासुदेवं च नाकवाग् समाप्त भजन् विवाह दद्यात् स दक्षिणां यस्तु सुप्त ऋषिकेश सिद्धिसाई भवेन्नर। शय्यां सुस्पस्करां दक्ष शिवलोके महीयते तद्भङ्ग्यां नरो यस्तु वर्जये चरितोदये पादप्रक्षालयं कुर्यात् ब्राह्मणां सभोजनं दक्षिणां च यथाशक्त्या स गच्छेत् विष्णुमन्दिरम्। आषाढा चतुर्मासं भजन् न कृतन् आरोग्यपुत्र सम्पन्नो राजा भवति धार्मिकः। पायसं लवणं चैव मधुसर्पि फलानि च चातुर्मासे वर्जयन्ति गौरी शङ्करतुष्टये। कार्तिक्यां च पुनः तानि ब्राह्मणानि वदय स रुद्रलोकमाप्नोति रुद्रव्रतनिषेवणात् यावन्न भक्षेते तु यथा सालय शुभा। पुत्रपौत्रादिविशासं शिवलोके महीयते तैलभ्य परित्यागी विष्णुभक्त सदाव्रती। वर्षासु विष्णुमभ्यस्य वैष्णवी लभते गतिं समाप्तो काशीपात्रां च सुवर्णेन समन्वितं तैलेन परितं कृत ब्राह्मणाय निवेदयेत्। वार्षिका चतुर्मासं शाकादि परिवर्जयते विष्णुकस्माप्नोति पितृ तृप्ति प्रजायते। व्रतान्ते हरिमुद्दिश्य पात्रमराजतमेव वस्त्रेण वस्त्रयते तं गन्धपत्रपुष्पैः समर्चयते। मूलं करीराग्र फलका नदीरूढकं तकुशकंसं चेति शाकमष्टविधं स्मृतं समफेरसुसाशक्त्या ब्राह्मण वेदपारगान् दद्या दक्षिणया सार्धं व्रत सम्पूर्ण एतवे शिवसायुज्यमाप्नोति प्रसादाशुल्पाणिना। अपूर्ववर्जनं कृत्वा भोजनं प्रथमाचरेत् कार्तिके स्वर्णगोधूमान् वस्त्रं तत्र समेत गृहे गोधूमा सर्वजन्तूनां बलपुष्टिविवर्धनः मुख्य सर्वकव्येषु तस्मान् वेदतो श्रेयम्। आषाढादि चतुर्मासान् वृतान्तं व्रजयन्नरः। कारवेलफलिं वाच सर्वनं तथा यदा यदा तद्वा फलं वा पिबेत् प्रयत्रं भवेत् चातुर्मासे तथा वृत्तौ रूपेण तानि कारयते। मध्ये विद्रवयुक्तानि हर्षये तत् शक्ति तद् दक्षिणायां सार्धं ब्राह्मणयाति भविता अविष्टं देवमुद्दिश्य देवो ये मे प्रियतामिति। सदीर्घमायुरारोग्यं पुत्रपौत्रं स्वरूपकान् अक्षन्तान् सन्ततिं कृत्वा लब्ध्वा स्वर्गमहीयते। फलत्यागी भवेत् विष्णुलोके सम्पूज्यते। समाप्तौ कलतानि तानि दद्याति जातये। श्रावणे परे शाकं दधि भाद्रपदे तथा दुग्धमास युजे मासि कार्तिके द्विदलं त्यजेत्। चातुर्यतानि नित्यानि चतुराश्रमवर्तिकां प्रथमे मासि कर्तव्यं नित्यं शाकव्रतं नरे। द्वितीय मासि कर्तव्यं दधिव्रतम् अनुत्तमं पयव्रतं द्वितीये तु तृतीये द्विदलं तथा पुष्पान्नं राजमासं च मूलकं गृञ्जनं तथा करमदं चक्षुदण्डं चातुर्मासे त्यजन्नरा। मधुरं भविजं च वृत्ताकं चैवर्जयति नित्यन्यतानि राजेन्द्र व्रतन्यमनीषिणः। विशेषाद्भद्रीं धात्रीमालामं चिञ्चिणी त्यजते जीर्णं धात्रीफलं ग्राह्यं जीर्णां ग्राह्या न चिञ्चिणिः। वार्षिकान् चतुर्मासं प्रसूते च जनार्दनी मञ्च खड्वा दिशयनं वर्जयेत् भक्तिमान् नरः। अमृतो वर्जयेत् भार्या मृतो गच्छन दोष्यति मेदुबेलि च शीघ्रं स चातुर्मासे त्यजन्नरः। वृतार्थं कलिङ्गं च बिल्लोदुम्बरविस्ततः उदरे यस्य जीर्यन्ते तस्य दूरतर्वरी। उपवासं तथा नोतमेकभक्तमयात्मचाहितम् आसक्तस्तु तथा कुर्यात् सायं प्राञ्जलखण्डितं। स्नानपूजादिकं युक्तं संयुक्तं स नरो हरिलोकवाग् गीतवाद्यकरो विष्णु गान्धर्वं लोकमाप्नुयात्। मधुभुक् भवेद् राजा पुरुषो गुणवर्जनात् लभेच्च सन्ततिं दीर्घा पुत्रपौतादिवरदिनी। तैलस्य वर्जनात् राजन् सुन्दराङ्ग प्रजापते कुसुम्बैतलं सन्त्यागात् शत्रुनाशमाप्नुयात्। मधुकैतलत्यागाच्च सुसावज्ञफलं लभेत्। कटुतिक्तं च मधुरं कसारलवणान् रसान् वर्जयेत् सवैरूप्यं दुर्गन्धं नाप्नुयात् सदा। पुष्पादिभोगत्यागेन स्वर्गविद्याधरो भवेत् योगभ्यासी भवेत् यतो स ब्रह्म पदवीं याते। ताम्बूलवर्जनाद् रोगी सद्यमुक्तो मयो भवेत्। पादभ्यङ्गपरित्यागात् सर्वभ्यङ्ग स पार्थिव द्युतिमान्तिपकरणो यक्षद्रव्य प्रतिर्भवेत्। दधिदुग्धपरित्यागी गोलकं लभते नर इन्द्रलोकमवाप्नोति थाली पाकविवर्जनादे। एकान्तरूपवासेन ब्रह्मलोके मह्यते चतुर्वार्षिकान् मासान् नखरो माणि धारयते। कल्पथायि भवेत् राजन् शरणो नात्र संशय नमो नारायणायति जपित अनन्तकं फलं। विष्णुपादभुजस्पर्श कृतकृत्य भवेत् नरलक्ष प्रदक्षिणां यस्तु करोति हरिमन्दिरे। हरियुक्त हंसयुक्त विमानेन स याति वैष्णवीं पुरीं त्रिरात्रि भोजनात्यागं मोदते दिवि देववते। परान्नावर्जनाद् राजन् दै देवोद्वै मानसो भवेत्। प्रजापत्यं सरदेव वै चातुर्मास्य व्रतान्नरः मुच्यते पातकैः सर्वै त्रिविधे नात्र संशय तप्तकिशादिकिशाभ्यां यचिपेच्छयनै हरे। स याति परमं थानं पुनरावृत्तिवर्जिकं चान्द्रायणतो राजन क्षिपेन मासचतुष्टयं। दिव्यदेव भवेत् शिवलोकं स गच्छति चातुर्मासे नरो वै त्याजेदन्नादिभक्षणं स गच्छेद्धारि सायुज्यं न भूयस्तु प्रजायते। भिक्षा भोगी नरो यो हि स भवेद् वेदपारगः। पयोव्रतेनैव राजन् क्षिपेन मासचतुष्टयं तस्य वंशसमुच्छेदः कदाचिन्नोपपद्यते। पञ्चगव्यसनं पार्थं चान्द्रायण फलं लभेते। दिनत्रय जगत्यां त्यागान्न रोगैरभिभूयते। एवमादिव्रतं पार्थं तुष्टमायति केशवः। दुग्धाभिषेचयने भगवान् अनन्तो यस्मिन् दिने सपिति चाथ विभूतये च। तस्मिन्नन्यमनसामुपवासभाजां पुंसां ददाति जगतिं गरुडासनोऽसौ। पुंसां ददाति जगतिं गरुडासनोऽसौ। हरि ओं तत्सदिति भविष्योत्तरपुराणे विष्णुशयनेकादशी चातुर्मास्य महात्म्ये सम्पूर्णं। कृष्ण कन्हैया लाल की। कसरी सुन्नुभयो त है? आज कति थियो श्लोक हेर्नुहोस् त, 267 श्लोक थियो। किनभने आजको मुख्य एकादशी हो आजको एकादशी। आजबाट हाम्रो चतुर्मास कथा सुरु हुने दिन हो। त्यही भएर व्रत आजबाट चाहिँ अनुष्ठान गर्ने दिन भएको हुनाले यो मुख्य एकादशी मानिन्छ हरिशयनी एकादशीलाई।
पाठ सुन्न त मान्छेले भरे सुत्नै नपर्ने भइसक्यो।
अब हजुरहरूले यो एकैछिन कीर्तन गरौँ, त्यसपछि निद्रा हराउँछ।
निद्रा हराउँछ।
निद्रा भयो क्या छैन, निद्रा भएर चाहिँ टठीले भएर सुन्नु भएको छ। नारायण नारायण
एकादशी उता नि भजन छ, त्यो भएर नभए कथा सुन्न जानुहुन्छ।
अब एकैछिन हाम्रो यो आजको एकादशी, सबैभन्दा एकादशी आजको एकादशी पनि महत्त्वपूर्ण एकादशी हो। नाम हो हरिशयनी एकादशी। हरिशयनी एकादशी हाम्रो नामैले पनि हामी चिन्छौँ, भगवान विष्णुलाई के गर्ने? शयन गराउने। तर भगवान विष्णु निदाउनु चाहिँ हुन्न है। भगवान के हुनुहुन्छ? हामी सबैलाई चलाउने एउटा चालक हो। हामी संसार जगत प्रपञ्चलाई चलाउने चालकै निदाइदिनु भयो भने त बर्बाद हुन्छ नि, होइन? एउटा सानो गाडीमा त ड्राइभर निदाइदियो भने सर्वस्व हुन्छ भने भगवान्लाई हामीले शयन गराए पनि जागै हुनुहुन्छ भगवान् चाहिँ, निदाउनु चाहिँ हुन्न। चेतन तत्त्व यो द्रष्टारूप भगवान् विष्णु हुनुहुन्छ। आजको हरिशयनी एकादशीलाई चाहिँ भविष्य उत्तर पुराणबाट लिएको छ। गर्मी भयो हजुरहरूलाई, खोल्दै भयो भने पङ्खा पछाडिको खोल्नु, अनि हजुरहरू पछाडि बस्नुभयो भने माइक छँदैछ, सुनिन्छ। पछाडिको हजुरहरू जसलाई गर्मी हुन्छ पछाडिको पङ्खा खोलिदिनु। अब यहाँ यो महात्म्य चाहिँ भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजजीको संवाद छ, सुन्नु होला है। आजको एकादशी, एकादशीलाई के भनिन्छ? हामीले व्रत बस्नुपर्छ भनिन्छ नि। व्रत भनेको के हो त? हामी व्रत भन्छौँ नि। व्रत बस्नुको लक्ष्य चाहिँ के हो त? हैन, हामी 15-15 दिनमा एकादशीको व्रत गर्छौँ। कसैले सोमबारको व्रत बस्नुहुन्छ, कसैले मङ्गलबारको बस्नुहुन्छ, कसैले शुक्रबारको बस्नुहुन्छ। बाह्रै पछिको पनि व्रत गर्ने विधान छ र तिथि नै पछि पनि व्रत गर्ने विधान छ। हामीलाई अब कुनको इष्टदेव मानिरहेछौँ होइन, के आवश्यक छ मङ्गलबार सन्तान नहुनेले आफ्नो इष्टसिद्धि प्राप्त गर्नलाई व्रत गरिन्छ। अब यो व्रत भन्नुको अर्थ के हो त भन्दा हाम्रो मन चाहिँ धेरै चञ्चल हुन्छ। मन भनेको एउटा ठाउँमा स्थिर गरेर बस्न सक्दैन। यो मनलाई स्थिर गराउने नियमलाई व्रत भनिन्छ। व्रत भनेको के हो त? मनलाई स्थिर गराउने नियम हो व्रत भनेको, एउटा अनुष्ठान हो। जुनसुकै गरे पनि, दान गरे पनि, हामी तीर्थ गरे पनि, भगवानको कीर्तन गरे पनि, मात्र के हो त? सबै शास्त्रको, सबै यी अनुष्ठानहरूको, कर्महरूको लक्ष्य चाहिँ के हो त भन्दा मनलाई ठिक राख्नु। बिग्रिया मनै होइन र। हामी के भन्छौँ, यो फलानु बिग्रेर खत्तम भएछ भन्छौँ, तर उसको बिग्रिया आँखा बिग्रिया हुँदैन, कान बिग्रिया हुँदैन, नाक बिग्रिया हुँदैन, र उसको बिग्रिया के त भन्दा मन बिग्रिया हो। त्यही भएर शास्त्रले के भन्छ भन्दा मनलाई चाहिँ ठिक ठाउँमा राख्नका लागि नै यी विधान बताइएको हो। व्रतलाई के भन्छ? उपवास पनि भनेको छ वेदले। वेदले व्रतलाई के भनेको छ भन्दा उपवास भनेको छ। उपवासमा उप एउटा भाग छ, वास अर्को भाग छ। उप र वास मिलेर उपवास भनेको व्रत। आज हामीहरू उपवास भन्छौँ नि, उप भनेको समीप, वास भनेको रहनु। उपको अर्थ हुन्छ समीपमा, वासको अर्थ हुन्छ रहनु। हामी अज्ञानी जीवात्मा परमात्माको समीपमा रहनु नै व्रत रहेछ। व्रत भनेको के रहेछ त? हामी उप भनेको समीप, वास भनेको रहनु। उपसमीपे वासो जीवात्मा परमात्मनो उपवास सविगेयो न तु कायस्य शोषम्। म त अब केही पनि पानीसम्म नखाइकन त्यो पल्ला हर्कीले आज खाएँ, म चाहिँ अब केही नखाइकन भनेर व्रत चाहिँ बसेको छ। अनि नाना थरीको चिन्तन गरेको छ, दुनियाँ कुरा गर्दै हिँडेको छ, पसलतिर हिँडेको छ, अब यत्रो सत्सङ्ग भइरहेछ, घरतिर बसेको छ, पिरो लिएर बसेको छ। त्यो व्रत भयो त? त्यो चाहिँ व्रत हो, व्रत चाहिँ होइन, व्रत हो। उपवास सविगेयो न तु कायस्य शोषण। शरीर सुकाउनु मात्रै व्रत होइन भनेको छ। अब शरीर सुकाउनु मात्रै व्रत होइन मात्रै नबुझेर के बुझ्ने त भन्दा अन्नलाई त्याग पनि भनेको छ नि हाम्रो शास्त्रले त। यो एकादशीको दिन चाहिँ सकभर अन्नलाई त्याग भनेको छ। मान्छे रोगी किन हुन्छ अरे भन्दा हामीले वास्तवमा भन्यो भने हामीले खान नजानेर हो। खानै जानेको छैनौँ नि छ त। के खाने के नखाने भनेर हामीलाई शास्त्रले यो खाऊ यो नखाऊ भनेर त बताएको छ नि त, ऋषिमुनिले बताएको कुरो चाहिँ हामीले मानेनौँ। अनि त्यो नमानेको कारणले गर्दाखेरि अब व्रत गर भनेर दिन टन्न के के त्यो अहिले पछि शनिबार खाने चिज र भात, त्यो चामलको भात खाइदियो भने अनि त्यो एकादशीको दिन व्रत नगर्नेलाई जीवनभरि व्रत गर्नुपर्ने डाक्टरले भनिदिन्छ। अब यो नखा लगाइदिन्छ अनेक रोग, अनि जीवनभरि व्रत गर्नु परेन। त्यही भएर सबै हामीले के गर्नुपर्छ त भन्दा हामी चाहिँ शास्त्रले जे जे भन्छ त्यो मार्गलाई चाहिँ कठिनै मार्ग भए पनि त्यो मार्गमा हिँड्नु भनेको छ। त्यही भएर जीवात्मा परमात्मा आजको दिनमा हामीले अन्न नखाइकन के गर्ने त? भगवानलाई सम्झिने रे, भगवानलाई स्मरण गर्ने, भगवान विष्णुलाई प्रसन्न पार्ने दिन हो आज। के भनिन्छ? तुलसीलाई लगेर सार्ने भनेको छ नि। भगवान तुलसीलाई लगेर मठमा सार्ने दिन पनि आजकै एकादशी हुन्। आजकै एकादशीलाई पद्मा एकादशी पनि भनेको छ। हरिशयनी एकादशीलाई के भनेको छ? पद्मा नामकी एकादशी पनि हुन् आजकी एकादशी। त्यसैले ऐपछि हाम्रो मन भगवानमा लागेन भने पनि आज चाहिँ भगवानको समीपमा बस भनेको छ। भगवानको समीपमा आउनलाई चाहिँ धेरै गाह्रो हुन्छ नि। त्यसै र आषाढ यहाँ युधिष्ठिरले के प्रश्न गर्नुभयो भने आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देव सविधिस्तस्य एतदाख्यायि केशवः। आजको एकादशी आषाढ शुक्ल पक्षकी हरिशयनी एकादशी, पद्मा एकादशी। हे भगवान, हे केशव भगवान, आषाढ शुक्ल पक्षमा कुन कुन नामकी एकादशी हुन्छन् यो मलाई बताउनुहोस् र ती एकादशीका आजका देवता को हुन्, यसको व्रत गर्ने विधि के छ मलाई बताउनुहोस् भनेर युधिष्ठिर महाराजजीले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामाशयां ब्रह्मा नारदाय महात्मने। हे युधिष्ठिर, तपाईले उत्तम प्रश्न गर्नुभयो। अघि एकपटक ब्रह्माजीले नारदजीलाई जुन कथा बताउनु भएको थियो, आफ्नो छोरा नारदजीलाई जुन कथा बताउनु भएको थियो त्यही कथा म तपाईलाई बताउँदछु, सुन्नुहोस् भनेर श्रीकृष्णजीले युधिष्ठिर महाराजजीलाई भन्नुभयो। नारदले के भन्नुभएछ? कथयस्य प्रसादेन विष्णुराराधनाय मे आषाढस्य शुक्लपक्षे तु किं नामैकादशी भवेत्। हे ब्रह्मदेव, मलाई हजुरले बताउनुहोस् कि आषाढ महिनामा शुक्ल पक्षमा कुन नामकी एकादशी हुन्छन्, हजुर प्रसन्न भएर मलाई बताउनुहोस्। के भनेको छ भने गुरुले आफ्नो शिष्यलाई ज्ञान दिनको लागि पहिला शिष्यले गुरुलाई प्रसन्न पार्नुपर्छ। गाईलाई हामीले गाईको दुध दुहुनु छ भने गाईलाई खुसी पारेन भने गौमाताले हामीलाई दुध दिन्छन् त? दुध दिँदैन। उसलाई खुसी पार्यो भने त घाँस दिएर हुन्छ कि के गरेर, प्रसन्न छैन भने गाईले दुध दिँदैन हामीलाई। त्यही भएर गुरुलाई पनि प्रसन्न पार्यो भने सम्पूर्ण गोपनीय रहस्यमय ज्ञान चाहिँ आफ्नो शिष्यलाई दिएर के गर्नुहुन्छ अरे त? जन्म मरणको चक्रबाट छुटकारा दिनुहुन्छ। गुरु भनेको के हो त? गुरुस्तु को वा हि के भनेको छ? गुरुले जसले आफ्नो हितको उपदेश गर्छ, आफ्नो कल्याणको उपदेश दिन्छ। किनभने गुरु भनेको कानमा मन्त्र फुक्ने मात्रै गुरु हुँदैनन्, मन्त्र दीक्षा दिने मात्रै गुरु हुँदैनन्। जुन गुरुले उपदेश दिएर, हितको उपदेश दिएर त्यो शिष्यलाई पारी तारिदिनुहुन्छ, उहाँ नै के हो त? गुरु हो। शिष्यस्तु को वा गुरु भक्त एव। शिष्य चाहिँ को हो त? जो गुरुको भक्त छ। गुरु र शिष्यको पनि प्रसङ्ग के आउँछ त? शिष्यस्तु को वा गुरु भक्त एव। जो गुरुको भक्त छ भने त्यो शिष्य हो। जुन गुरुले हितको उपदेश बताउँछ त्यो गुरु हो भनेको छ। अब नारदजीदेखि ब्रह्माजी प्रसन्न भएर भन्न लाग्नुभयो, हे नारद सुन, वैष्णवोऽसि मुनि श्रेष्ठ साधु पृष्ठं कलिप्रिया नात परतरं लोके पवित्रं हरिवासराते। हे मुनि श्रेष्ठ तिमी, हे नारद तिमी वैष्णव हौ भन्नु। अब वैष्णव भने हामीले कस्तो बुझाएको छ त? हाम्रो मनले वैष्णव भने चाहिँ ए टन्न यहाँसम्म चन्दन लाएको, टुपी लामो पालेको, सेता लुगा लाएको छ, बसेर के गर्छ शिवको निन्दा गर्यो भने वैष्णव त भएन। जो भगवानको भक्त छ होइन, भगवानको चन्दन लगाउने, माला लगाउला, सेतो वस्त्र लगाउला, टोपी पाल्ला, हामी सबैको हौ त वैष्णव हौ।
जो भगवानको भक्त
जो भगवानको भक्त छ, वैष्णवानां यथा शम्भु पुराणानामिदं तथा भनेको छ। वैष्णव धर्मको सृष्टि कसले गर्यो? शङ्करले गर्नुभयो। भगवान शङ्करले नै पार्वतीलाई वैष्णव बनाएर वैष्णव धर्मको सृष्टि गर्ने नै भगवान शङ्कर हो होइन। त्यही भएर लोकमा कोही व्यक्तिले वैष्णव धर्म लिएर म शिव मान्दिनँ, म पाँचजना देवता मान्दिनँ होइन, विष्णु मात्रै मान्ने भने अरूले छोको नखाने हुनु। वास्तवमा जो व्यक्तिले अभेद दर्शन गर्छ, अब हामीले छोको अरूले नखाने यस्तो हुन्छ त? त्यो हुँदैन। भगवानका भक्तमा सबैमा समान हुन्छ, किन सबैमा आत्मा छ नि त। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डित। सबैमा आत्मा रूपले भगवत रूपले जसलाई देख्छ त्यो हो सच्चा वैष्णव। कसैको निन्दा गर्दैन, कसैमा भेदभाव गर्दैन भने सच्चा वैष्णव चाहिँ त्यही हो। म चाहिँ विष्णु मान्ने, त्यो शिव मान्ने, त्यसले जोकोमा खान्न भन्छ एउटा। अर्काले म कृष्ण मान्छु, तैँले जोकोमा खान्न भन्छ अर्काले। अर्काले म शिव मात्रै मान्छु, तैँले जोकोमा खान्न, यस्तो छ नि अहिले कलियुगमा। तर वास्तवमा भन्ने हो भने सच्चा वैष्णव भनेको जो भगवानको भक्त छ बस त्यो चाहिँ वैष्णव। नारदजी के हुनुहुन्छ? सच्चा वैष्णव। तिमी वैष्णव हौ, तिम्रो प्रश्न उत्तम छ। अब संसारमा हरिवासरभन्दा यो एकादशी तिथिभन्दा अर्को कुनै तिथि छैन। सबै पापलाई नाश गर्नको लागि कर्तव्य तु प्रयत्नेन सर्व पापानुपापानुत्तये तस्मात्तेहं प्रवक्ष्यामि शुक्लस्य एकादशी व्रतम्। पापलाई नाश गर्नको लागि जुन व्रत गर्नुपर्दछ, आषाढ शुक्ल पक्षकी एकादशीको व्रत म तिमीलाई भन्छु। हे नारद सुन्नुहोस्। निद्रा त आएको छैन नि भन्नु होला है, मलाई निद्रा आयो भने यसो हात ठडाइदिनु होला, म कीर्तन गरिहाल्छु है। त्यसपछि पद्मा नामेति निदाउनु नि हुँदैन आज। पद्मा नामेति विख्यात शुचौ एकादशी सीता ऋषिकेश प्रीतये तु कर्तव्यं व्रतमुत्तमम्। आजको एकादशी भनेको के हो रे त भने ऋषिकेश भगवानलाई प्रसन्न गराउनु। जो व्यक्ति यो आजको एकादशी भनेको पद्मा नामले पनि विख्यात छिने। हे नारद सुन, भगवान विष्णुका प्रीतिका निमित्त आजको व्रत गर्नुपर्छ। हाम्रो लागि त शिव पनि उही हो, विष्णु पनि उही हो, कृष्ण पनि उनै हुन्, देवी पनि उनै हुन्, गणेश पनि उनै हुन्, कुमार पनि सबै समान छ। कुनै देवतामा हाम्रो भेद छैन छ त। हामी पनि एकादशी व्रत गर्छौँ, शिवरात्रि आए शिवको पनि व्रत गर्छौँ, नवरात्रि आए देवीको पनि अनुष्ठान गर्छौँ, गणेश चतुर्थीमा गणेशको पनि आराधना गर्छौँ। त्यही भएर हामी के हौँ त? हामी सबै वैष्णव हौँ, भगवान विष्णुकै भक्त हौँ। अब भगवान विष्णुका प्रीतिका निमित्त यो व्रत गर्नुपर्छ। तिम्रा अगाडि पुराणका सम्पूर्ण श्रेष्ठ कथा म सुनाउँदछु। हे नारद सुन, जुन सुन्नाले महापाप सम्पूर्ण नाश हुन्छ। मान्धाता नाम राजर्षिर् वैवस्वत वंश सम्भवः बभूव चक्रवर्ती स सत्यसन्ध प्रतापवान। सूर्यवंशमा प्रतापी राजा को हुनुहुन्थ्यो? मान्धाता। मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो, चक्रवर्ती राजा।
ती राजा के छन् त भन्दा आफ्नो प्रजाहरूलाई पुत्र समान पालन गर्दथे। उनका राज्यमा के भएछ भन्दा पहिला पहिला त अकाल रोग दुर्भिक्ष केही थिएन मान्धाताका राज्यमा। निरातङ्का प्रजा तस्य धनधान्य समन्विता नान्यायोपार्जितं द्रव्यं कोशे तस्य महीपते। प्रजाहरू आतङ्करहित थिए, धनले परिपूर्ण थिए। राजाका कोषमा अन्यायपूर्वक कमाएको धन केही थिएन। अहिले के होला त हाम्रा राज्यमा हेर्नु होला, राजाका कोषमा अन्यायपूर्वक कमाएको धन भन्ने छँदै थिएन। त्यसरी राज्य गरेका थिए। एक समय कुनै पापका कर परिणामले गर्दा देशमा धेरै कालसम्म वर्षा भएन। पानी नपरेपछि के हुन्छ? अन्न उब्जाउ हुँदैन। अन्न उब्जाउ नभइकन प्राणीहरू मर्छन् भोक भोकै, पृथ्वीमा अनिकाल आउँछ। 6 महिना पानी नपरोस् त हाम्रो हालत के हुन्छ? त्यही भएर वर्षा भएन। वर्षत्रये तद्विषये नववर्ष बलाहका तेनोद्विघ्ना प्रजास्तस्य बभूवुदुचुदाय रेदिताः। अब अन्न उब्जाउ नभएपछि पितृकार्यहरू पनि रोकिए देशमा, प्रजाहरू भोकभोकै मर्न लागे, बसटकारहरू सुहा सोधा सम्पूर्ण कर्महरू बन्द भयो। अन्नै नभएपछि कसरी कार्य गर्ने? अब सारा अथ प्रजा समागत्य राजनामिदम ब्रुवने श्रूयतां वचनं राजन् प्रजानां हितकाम्ययाः। सारा वेद अध्ययन पनि रोक्यो, सब वेद अध्ययनले रहित भयो, सारा प्राणीहरू मर्न लागे। अब सारा प्रजाहरू गएर राजाका समीपमा गएर रुँदै भन्न लागे, आपो नारैति प्रोक्ता पुराणेषु मनीषिभिः अयं तु भगवस्तेन भगवतस्तेन नारायण स्मृतः। पुराणहरूमा जललाई के भनेको छ भन्दा नारा, जललाई नारा भनेको छ। नारा अयन, जलमाथि सुतिएको छ त्यो के हो त? नारायण, भगवान नारायण। यसरी भगवान विष्णु के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। भगवान विष्णुले नै वृष्टि गर्नुहुन्छ। भगवान विष्णुले वृष्टिले अन्न हुन्छ, अन्नले प्रजा हुन्छ। त्यही भएको हुनाले अब के गर्ने त तिमीहरू सब, अब सबैजना यहाँबाट सबै के गर्ने? अब अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते इत्येव श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नले जीव सारा वर्तमान के हुन्छ? संसार स्थित छ, यो पुराणहरूमा विस्तार गरिएको छ भनेर ती राजाले सम्झाउन लागे, धैर्य गर, मैले केही पाप गरेको छैन, पृथ्वीमा किन यस्तो भयो त? यस विषयमा बुझ्नको लागि एक समय ऋषिका शुचिमासे शुक्लपक्षे पद्मा नामेति विश्रुतः तस्या व्रत प्रभावेन सवृष्टिर्भविता तथा। अब यो आषाढ मासको शुक्ल पक्षको पद्मा नाम गरेको एकादशीको व्रत गर्यो भने वृष्टि हुनेछ, अनिकाल हुँदैन, देशमा दुर्भिक्ष हुँदैन, प्रजाहरूलाई कष्टले छुँदैन। त्यसै हुनाले अब हे प्रजा हो सबै मिलेर के गर्ने त भन्दा एकादशीको व्रत गर। यस्तो भनिदिने हाम्रा राजा पाइए कस्तो होला? हाम्रा शासकले यस्तो मात्रै भनिदिए पनि पुग्थ्यो, आफूले नगरे पनि। के हो त? प्रजाभिः सर्वासीत् चातुर्वर्ण समन्वितः एवं कृते व्रते राजन् प्रभवर्ष बलाहकः। जब राजाले यति भनेका थिए, सारा चारै वर्णका ब्राह्मण सम्पूर्ण चारै वर्णका के गर्न थाले त भन्दा पद्मा एकादशीको व्रत गरे। व्रत गरेपछि वर्षा भयो। ल हेर्नुहोस् है, हाम्रो पनि त्यही भएर हो कि अहिले भर्खर पर्दैन है, सबै व्रत गरेर आउनु भयो भने। त्यही भएर यहाँ वर्षा हो। जलेन प्राविता भूमि रभवते सस्यशालिनी ऋषिकेश प्रसादेन जना सौख्य प्रपेदिरे। पृथ्वी जल प्लावित भएर जब वर्षा भयो, अन्न उब्जाउ भयो, हराभरा भयो। ऋषिका प्रसादले, अङ्गिरा नामका ऋषिका प्रसादले के भएछ त भन्दा सबै प्रजाहरू सुखी भए, व्रत गरे। जसले तस्मात् कारणादेव कर्तव्यं व्रतमुत्तमं पठनात् श्रवणादस्य सर्वपापै प्रमुच्यते। यो कथा, यति कथालाई चाहिँ जसले सुन्छ भने सारा पापहरू नष्ट भएर जानेछन् र सुख पनि प्राप्ति हुन्छ र मुक्ति पनि मिल्छ भनेको छ। हाम्रो जीवनको लक्ष्य भनेकै त्यही हो, सुख प्राप्ति होस् र मुक्ति मिलोस्, भगवानमा मन लागोस्, निरन्तर भगवानको सेवा गर्न सकौँ। हाम्रो जीवनको वास्तविक लक्ष्य नै यति नै हो। विष्णु प्रसिद्ध सिद्ध्यार्थ मत्स्यांश शयन व्रतम कर्तव्यम राजशार्दूल जनैर्मोक्षेच्छुभिः सदा। आजकै दिनबाट हे राजन, हे युधिष्ठिर, चातुर्मास व्रत कथा आरम्भ हुन्छ भन्नु। आजदेखिबाट अब 4 महिना हरिबोधिनी एकादशीसम्म चतुर्मास कथा आरम्भ हुन्छ। हाम्रो त नियमित अझ छ, त्योभन्दा पनि ठुलो अनुष्ठान हाम्रो छ। हेर्नुहोस् है, गणेश पुराण सुरु भएको कति वर्ष भइसक्यो। त्यही भएर चतुर्मास अब हामीले आजबाट के सङ्कल्प मनले गर्ने भन्दा, आजबाट यो व्रत भनेको एउटा अनुष्ठान हो। अब हामीले यो आजबाट मभित्र कहिले पनि कामले प्रवेशै नगरोस्, ममा क्रोध कहिले नआओस्। हामीले एउटा सङ्कल्प गर्न सक्छ, दृढ सङ्कल्प राखेर अब म 4 महिनासम्म चाहिँ कहिले पनि मेरो मनमा कुभावना आउन दिन्न। अभ्यास त गर्ने हो, एउटा सङ्कल्प हो व्रत भनेको। भोकै बस्दैमा त्यो खाने प्रसाद छोड्दैमा व्रत हुने होइन। हामी भित्रका नराम्रा विकारहरू, नराम्रा खराब विचारहरू, यिनीहरूलाई त्याग्नु चाहिँ अनुष्ठान गर्नु। दुनियाँ नजारेर राखेर रमिता गरेर त्यो जिउ हल्लाउँदैमा त्यो अनुष्ठान हुन्छ त? त्यो मात्रै अनुष्ठान हो। हामी भित्रका खराब आचरण विचारहरूलाई त्याग गर्नु चाहिँ त्यो के हो त? अनुष्ठानात्मक कर्म हो। हामीले गर्छौँ कर्महरू, त्यसैले त कर्महरू भनेका कर्ममा त यो चढाउ भने आउँछ, त्यो चढाउ भने आउँछ, सबै कुरा हाम्रो विधि पुग्दैन। कर्ममा विधि पुग्दैन। किन त? शास्त्रले के भनेको छ भन्दा गहना कर्मणो गति, कर्ममा नअल्मलिया है भनेको छ। हामी मानवले सुन्नुहोस् है, अब ध्यान यता पनि दिने, प्रसादतिर त अहिले आफू प्रसादमा ध्यान बर्बाद हुन्छ। हेर्नु त के कथा सुन, के अर्थ म हिँडेर त्यो प्रसाद त अब त्यो चिसा बेला के यो होइन, त्यतातिरै ध्यान गयो भने त अन्त यहाँबाट भटभटा के अर्थ भयो यो बोल्न नसकेको बेला, होइन? त्यही भएर के भनिरहेको छ भने कर्म गर्ने तर फलको आशा चाहिँ नराख्ने, कर्म गर्दै जाने। हामीले कर्मलाई शास्त्रले के भन्छ भने कर्म मुख्य चाहिँ होइन, कर्म गर्नु पनि छ र कर्मको रहस्यलाई बुझिसकेपछि त्यो कर्मलाई छोड्नु पनि छ। कर्म नबुझिकन छोड्यो भने चाहिँ पाप लाग्छ। सुन्नुहोस् है, म महत्त्वपूर्ण कुरो भन्दैछु हजुरहरूलाई। हामीले कर्मको निन्दा गर्ने होइन, कर्म गरेर यो कर्म बन्धनको रहस्य सम्पूर्ण कुरा बुझिसकेपछि हामीलाई कर्म नगर्दा पनि पाप लाग्दैन। कर्मको रहस्य बुझ्या छैन, अब शास्त्रले कर्म छोड भनेको छ भनेर आफ्नो कर्म छोड्यो भने पनि दोष लाग्छ, दोष लाग्छ। यो चाहिँ कुरो बुझिसकेर छोड्दा दोष लाग्दैन। अब गर्दै नगरिकन त्यहाँ प्रवेशै नगरिकन त्यो कर्म छोडिदियो भने चाहिँ त्यो के भयो त? त्यो भनेको महापापी हो, पाप लाग्यो त्यसमा। त्यही भएर कर्म गर्नु र किन कर्मलाई छोड्नु, कर्म छोडिसकेपछि मात्र के हुन्छ त? अनि ज्ञान हुन्छ भनेर एउटा कीर्तन गरौँ है त फेरि। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। ब्रह्मा की जय जय विष्णु की जय जय ब्रह्मा की जय जय विष्णु की जय जय
जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय।
गोविन्द भगवान की, राधा कृष्ण भगवान की। अब यो चतुर्मास व्रत गर्ने अनुष्ठान गर्ने विधि पनि यहाँ बताउनु भएको छ। भगवान कृष्णले भन्नुहुन्छ, इतिहास पुराणज्ञो ब्राह्मणो वेद पारगा स्नानैत्यो दधिक्षीर घृत छौद्रासितादिभिः। भगवानलाई थापना गराएर विधिपूर्वक भगवान विष्णुलाई थापना गराएर इतिहास पुराण वेद जान्ने ब्राह्मणले दुध दही घिउ मह सक्खर पञ्चामृतले भगवान विष्णुलाई के गराउनु त भन्दा स्नान गराउनु। भगवान विष्णुलाई चतुर्मासमा व्रत अनुष्ठान नियम बताउनु भएको छ। त्यसपछि उत्तम गन्ध लेपन गर्नु, धूप दीप फुलले भगवान विष्णुको पूजा गर्नु र भगवान विष्णुको स्तुति गर्नु, मन्त्रले पूजा गर्नु। त्यसपछि लक्ष्मीले सहित हे भगवान विष्णु मेरो कल्याण होस्, कल्याण गर्नुहोस् भन्ने सहित त्वं ऋषिकेश भगवानलाई शयन गराउनु भनेको छ। हामीले जहिले पनि हाम्रो पूजा कोठामा भगवानलाई भोग लगाउने एउटा पर्दा राख्नुपर्छ र अन्त्यमा बिहान उठाए बेलुका शयन गराउने, बिहान जागा गराउने, त्यस्तो नियम छ नि हाम्रो वैदिक पद्धतिमा भगवानको। अनि शयन जगाउने, बिहान उठ्ने, स्नान गराइदिने, पुरा भगवानलाई स्नान गराइदिने, चन्दन लेपन गराइदिने, भगवानलाई साना सुगन्धित वस्तुहरू अर्पण गर्ने, यो विधान छ भगवानको पूजा गर्ने विधिमा। एतां तां प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर तस्यैवाग्रतः स्थित्वा गृहिणीयान्निमान् नरः। यसरी भगवान विष्णुलाई प्रतिमालाई थापना गराएर व्रतको नियमलाई पालना गर्नु। 4 महिनासम्म प्रातः सन्ध्या दुवै कालमा भगवानलाई निरन्तर भगवानको पूजा आराधना गर्नु। त्यसपछि शुद्ध चित्तले भगवान विष्णुको आराधना गर्नु। व्रत प्रारम्भ कालस्तु प्रोक्त पञ्चैव विष्णुना उपक्रमं चतुर्मास व्रतानां च नरः शुचैव। भगवान विष्णुको व्रत 5 प्रकारको हुन्छ। आषाढ महिनादेखि यो व्रत गर्नु, द्वादशी, एकादशी, पूर्णिमा, अष्टमी र कर्कट सङ्क्रान्तिमा यसको यथाविधिले व्रत आरम्भ गर्नु भनेको छ। द्वादशी, एकादशी, पूर्णिमा र अष्टमी र कर्कट सङ्क्रान्तिमा भगवान विष्णुको विधिवत पूजा गर्नु। यसरी पूजा गरिसकेपछि द्वादशीमा समाप्ति गर्नु। यसरी व्रत जसले गर्दछ भने त्यसले के गर्दछ? भगवान विष्णुको धामलाई प्राप्त गर्दछ भनेको छ। त्यसपछि हे युधिष्ठिर सुन, सप्तजन्म यकरोति नरश्रेष्ठ चतुर्मास्यामतन्द्रितः समाप्तौ च यथाशक्त्या कृत्वा ब्राह्मण भोजनः। नित्य भगवानको पूजा गर्ने र चतुर्मासको व्रत समाप्तिपछि यथाशक्ति रूपले ब्राह्मणलाई भोजन गराउने। ब्राह्मण भोजनको महत्त्व बताएको छ। चतुर्मास व्रत समाप्ति भइसकेपछि के गर्ने? ब्राह्मणलाई, उत्तम ब्राह्मणलाई, उत्तम ब्राह्मण भनेको निर्लोभी हैन, सबै ब्राह्मणलाई के भनेको छ? उत्तम ब्राह्मण भनेको चाहिँ निर्लोभी, जसमा कुनै पनि कामना छैन, भगवानको अखण्ड भक्त गरिरहेको छ भने त्यो व्यक्ति के हो त? निर्लोभी ब्राह्मण हो। त्यस्ता ब्राह्मणलाई भोजन गराउने। त्यसपछि त्यस्तो व्यक्ति के हुन्छ अरे त भन्दा 7 जन्मसम्म भगवान विष्णुको लोकलाई उसले प्राप्त गर्दछ र भगवानको विष्णु रूप भएर अक्षय फल प्राप्त गर्छ। चतुर्मास अनुष्ठान पूर्ण गरेर अन्त्यमा ब्राह्मणलाई भोजन भोग लगाउँछ भने ब्राह्मणलाई। त्यसपछि अक्षयान लभते भोगान स्वर्गे इन्द्रैवापर लोकं च सममाप्नोति विष्णुरत्र न संशयः। त्यस्ता व्यक्तिहरू इन्द्र समान भएर अक्षय सुखको भोग गर्छन् र निसन्देह भगवान विष्णुको लोकमा ती प्राप्त गर्दछन्। देवाय हेम पद्मं तु दद्या नैवेद्य संयुतं गन्ध पुष्पाक्षता धैर्यो देव ब्राह्मणयोरपि। भगवान विष्णुका निमित्त गन्ध पुष्प नैवेद्य सुवर्ण कलश तीनटा कुरा भनेको छ। गन्ध पुष्प नैवेद्य सहित सुवर्ण कलश ब्राह्मणलाई यदि सक्छ दान गर्न सक्छ भने चतुर्मासका व्यक्ति गएर के हुन्छ त इन्द्रलोकमा गएर अक्षय सुख प्राप्त गर्छ भनेको छ। काञ्चनेन विमानेन वैष्णवीं लभते गतिं देवायां गुगुलं यो वै दीपं चार्पयने नरः। जो चारै मासमा तुलसीले भगवान विष्णुको पूजा गर्छ भने अर्थ केही नसके पनि सुन्नुहोस् है, अब यी त ठुला कुराहरू नसकेला, तर जो 4 महिनासम्म तुलसीले भगवान विष्णुको पूजा गर्दछन् भने ती चाहिँ सुनको विमानमा आरूढ भएर वैष्णवी गतिलाई त्यसले प्राप्त गर्दछ। यति त सक्छौँ नि हामीले, हैन? त्यो 4 महिना भगवानलाई तुलसीले विष्णुको पूजा गर्दछौँ भने हामी सुवर्णको विमानमा आरूढ भएर के गर्छौँ, वैष्णवी गतिलाई हामीले प्राप्त गर्दछौँ भनेको छ। सभोगी जायते श्रीमास् तथा सौभाग्यवानपि समाप्तौ धूपिका दद्या दीपिका च विशेषतः। समाप्तिमा जसले धूप दान गर्दछ, दीप दान गर्दछ, पिपल विष्णुलाई प्रदक्षिणा गरेर नमस्कार गर्दछ, यति गरेर धूप दान गर्ने, दीप दान गर्ने र के गर्नु भने त पिपललाई पनि भगवान विष्णुको रूपमा ल्याएको छ। पिपललाई प्रदक्षिणा गर्दछ भने, नमस्कार गर्दछ भने त्यो कार्तिक माससम्म त्यति गर्दछ भने पनि भगवान विष्णुको लोकलाई त्यसले प्राप्त गर्दछ भनेको छ। जो मुनि मनुष्यले शतमष्टोत्तरं यस्तु गायत्री जपमाचरेते त्रिकालं वैष्णवे हर्मे न स पापेन लिप्यति। जो व्यक्तिले चतुर्मासभरि म गायत्री पुरस्सरण गर्छु भनेर गायत्रीको जप गर्दछ, गायत्रीको जप गरेर बस्छ। हामीले पनि एउटा सङ्कल्प राख्न सक्छौँ, म 4 महिनाभरि चाहिँ म राम नाम चाहिँ म एकछिन छोड्दिनँ भनेर एउटा ठुलो कापी ल्याएर राम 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 लेख्यो भने पनि भगवान् विष्णुको, देवीको, गणेशको जेको भए पनि एउटा कापी भर्यो भने पनि त्यो एउटा हामीले ठुलो अनुष्ठान गर्यौँ। किन त त्यो हामीलाई संस्कार बस्छ, भगवान्को नामको संस्कार हाम्रो भित्र छाती हृदयमा बस्छ। एउटा अनुष्ठान गर्नु भने आजबाट अब मैले एउटा यो काम चाहिँ म गरेरै छाड्छु 4 महिनासम्म भनेर कि जप गर्ने, म 108 म भगवान्को नाम जप गर्छु भन्ने एउटा अन्य आफूले भित्रबाटै सङ्कल्प गर्ने 4 माससम्म। त्यो एउटा के हो त भन्दा साधना हो। साधना पूर्ण भइसकेपछि के हुन्छ, हामी सिद्ध अवस्थामा पुग्छौँ। हामीले भगवान राम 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 भन्दै गयौँ भने भगवान रामको शक्ति जति हामीमा आउँछ। सिद्ध भनेकै त्यही हो। राम नाम लिँदै गयौँ, भगवानको नाम जप्दै गयौँ, भगवानको कीर्तन गुणगान गर्दै गयौँ, जति गुणगान गऱ्यौँ, जति सुन्यौँ, उहाँको शक्ति हामीलाई प्राप्ति हुन्छ। त्यही भएर त भगवानको नाम लिनु भनेको। त्यही भएर भगवानको यहाँ जसले भगवान गायत्रीको जप गर्दछ भने त्यो व्यक्ति पनि के हुन्छन् त भगवान विष्णुको लोकमा जान्छन्। पुराणं शृणुया नित्यं धर्मशास्त्र तथापि वा पुण्यवान धनवान योगी सत्य शौच परायणः। जो प्रतिदिन पुराण र धर्मशास्त्रलाई सुन्दछ, सधैँ पुराण र धर्मशास्त्रलाई हामी कति भाग्यमानी छौँ होइन, सधैँ मिलिरहेछ होइन। यो भनेको ठुलो अहोभाग्य हो। जसले प्रतिदिन भगवानको यो पुराण र धर्मशास्त्रहरूलाई सुन्दछ भने त्यो पुण्यवान व्यक्ति हो, त्यही व्यक्ति नै धनवान हो। र भोग त्यो के हुन्छ अरे त भन्दा शौच आदिमा पनि पापपरायण भएर त्यसले के गर्दछ त भन्दा भगवानको धामलाई प्राप्त गर्दछ। जो व्यक्ति भगवान विष्णु र शिवका नामले यो व्रतमा तत्पर रहन्छ भने व्रत समाप्तिमा के गर्नु रे त भन्दा यहाँ व्रत समाप्तिमा पनि भगवान प्रसन्न हुनुहुन्छ भनेको छ। अब यहाँ चाहिँ अनेकौँ विधिहरू पनि बताएको छ यो व्रत गर्ने विधि। चतुर्मासमा अब के के गर्ने, कसो गर्ने, त्यसपछि चतुर्मास व्रतभरि के के गर्ने। अक्षयं सुखमाप्नोति पितृभक्ति परो नरः समाप्तौ भोजयते विप्रान् आयुर्विद्यं न विन्दति। जसले समस्त वेदलाई जान्ने, अब चतुर्मासभरि अर्को के आयो त कुरो भन्दा समस्त वेदलाई जानेको, शास्त्रलाई बुझेको, चिनेको, वेदमा पारगामी उत्तम ब्राह्मण, ब्रह्मज्ञानी ब्राह्मणको वन्दना मात्रै गर्यो भने पनि त्यसको कल्याण हो। वन्दना गरेर म 4 महिनाभरि चाहिँ म यस्ता ज्ञानीलाई म वन्दना गर्छु भनेर वन्दना मात्रै गर्यो भने पनि त्यसको कल्याण हुन्छ। त्यसैले जसले तमैवालां कृतां दद्यां सर्व। अब चातुर्मासभरि के भनेको छ भने हामी व्रतालुहरूले चाहिँ खाटमा नसुत्नु भनेको छ। खाटमा नसुत्ने, नङ कपालहरू नकाट्ने, शुद्ध हुने, पवित्र हुने र के गर्ने, ब्रह्मचर्यमा रहेर सत्सङ्कल्प गरेर के गर्ने त भूमिमा शयन गर्नु, पातमा भोजन, थालमा भोजन नगर्नु भनेको छ। यी नियमहरू, अनेकौँ नियमहरू यहाँ वर्णन गरिएको छ। त्यसैले यस्तु सुप्ते ऋषिकेशो स्वर्णदानं स्वशक्तितः वस्त्रयुग्मं तिलै सार्धं दत्ता दोषै प्रमुच्यते। भगवान विष्णुले शयन गर्दाखेरि आफ्ना के भनेछ शक्ति अनुसार तिलसहित सुवर्ण जसले वस्त्र दान गर्दछ भने वस्त्र पनि दान दियो, सकिन्छ भने कसै ब्राह्मणहरूलाई सुवर्ण सकिन्छ भने सुनहरूले दान गरोस् है, त्यसरी दान गरोस्। यी सबै दानैको वर्णन छ यहाँ।
1,42 पुग्यो, कसरी दान गर्ने?
हजुर अब हेर्नुहोस्, मनले सङ्कल्प गर्ने नि होइन। त्यसपछि यहाँ अर्को भनेको छ कि राजापि लभते राज्यं पुत्रार्थी लभते सुतान अर्थार्थी प्राप्नुयादर्थं निष्कामो मोक्षमाप्नुयात्। अब राजालाई राज्य, जसले राजा छ त्यसलाई राज्य प्राप्ति हुन्छ अरे पुत्र चाहनेलाई। यसरी व्रत गरेमा पुत्र चाहनेलाई पुत्र प्राप्ति हुन्छ, धन चाहनेलाई धन प्राप्ति हुन्छ र जो निष्कामी छ भने निष्कामीलाई के हुन्छ त मुक्ति मिल्दछ। यति जसलाई राज्य चाहियो राज्य पनि मिल्यो, पुत्र प्राप्ति चाहनेलाई पुत्र पनि मिल्यो र मुक्ति चाहनेका लागि के भयो त मुक्ति पनि मिल्यो। यथाशक्ति। त्यसैले यहाँ भनिएको छ कि ब्राह्मण भोजनको नि मुख्य यहाँ बताएको छ। समाप्तौ कलदेवतानि तानि दद्यादिजातै सर्वान् मनोरथान् प्राप्त सन्तति चान पाइनिम्। समाप्तिमा अब यो सम्पूर्ण कथा पाठ सम्पूर्ण समाप्तिमा ब्राह्मणहरूलाई सुवर्ण दान गर्ने मनोकामना दुर्लभ सन्तान प्राप्त हुन्छ भनेर छ। दुर्लभ सन्तानले होइन, अब सकिन्छ भने त्यसो फलको दानको यहाँ महत्त्व पनि यहाँ वर्णन गरिएको छ। त्यो अघि एकपटक यो व्रतलाई चाहिँ कसले पनि गरेका थिए अरे त भन्दा कुबेरेण पुरा शीर्णं शङ्करस्य पदे सतः जह्नु गौतमेनापि शक्रेणापि कृतं पुरा। यही चतुर्मास व्रतलाई, आजको व्रतलाई चाहिँ भगवान शिवजीका उपदेशले कुबेरले पनि व्रत गरेका थिए रे। आजको एकादशी भगवान शङ्करको उपदेशले कुबेरले पनि यो व्रतलाई गरेका थिए। यो व्रत गर्नेले अक्षय धन, धनधान्य, पुत्र पौत्र र उसको पूर्ण आयु पनि मिल्छ भनेको छ। मान्छेको आयु भनेको 100 वर्ष, बिचमा अल्प आयुमा उसको मृत्यु पनि हुँदैन, पूर्ण आयु पनि प्राप्त हुन्छ र त्यसका शत्रुहरूको पनि नाश हुन्छ। किन त भगवानका भक्तहरूले शत्रु देख्दैन। भगवान जो आफू जस्तो छ नि उसले अरूलाई त्यस्तै देख्छ। जो भगवानको भक्त छ भने उसले अरूलाई शत्रु देख्दैन, ऊ पनि भक्तै होला भन्ने सोच्छ नि त। भागवतमा प्रहलादजी भक्त हुनुहुन्थ्यो, हिरण्यकश्यपु दैत्य थियो। अब हिरण्यकश्यपुलाई पनि प्रहलादजीले भक्तै ठानेर त भगवानको भक्तिको नवधा भक्ति बताउनु हो। त्यही भएर हामी आफू कस्तो छ अरूलाई पनि मै जस्तो होला भन्ने सोच्छौँ हामी। तर किन त भन्दा म अलगै छु, उहाँ अलगै हुनुहुन्छ, हजुर अलगै हुनुहुन्छ, सबैको विचार भावना होइन। अब हजुरहरू कस्तो हुनुहुन्छ मैले चिन्न सक्दिनँ, देखेको भरले हजुरहरूको आकलनको भरले हजुरहरू यस्तो हुनुहुन्छ भनेर आकलन गर्न सकिँदैन। आफू कस्तो छु भन्ने कुरो आफूलाई मात्रै थाहा हुन्छ, अर्कोले कसैलाई पनि थाहा हुँदैन। म कस्तो छु भन्ने कुरो मैलाई मात्रै थाहा हुन्छ, हजुर कस्तो हुनुहुन्छ हजुरलाई मात्रै थाहा छ। हजुर कस्तो हुनुहुन्छ हो क्या ल भन्नु त, म यसो मनन गर्नुहोस्, आफू कस्तो छु भनेर चिन्ने भनेको अर्कोले त्यो त्यस्तो छ भनेर भन्न मिल्दैन, त्यो आफू कस्तो छु भनेर आफैले मात्रै चिनेको हुन्छ। त्यही भएर आफू कस्तो हुनुपर्छ भनेर शास्त्रले बताएको छ। त्यो कस्तो हुनुपर्छ भन्दा भगवानको भक्त भयो भने अरूलाई पनि के देख्छ, उसले भक्तै देख्छ। भगवानको भक्तले के गर्छ? हरि रे जगत जगत रे हरि, हरि तो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति, सनरो भव सागरमुद्धरति भनेको छ। भगवानको भक्तको लागि हरि रे जगत जगत रे हरि, हरि नै जगत हो, जगत नै हरि। यो जगत प्रपञ्च र हरिमा भिन्न देख्दैन भगवानको भक्तले। म चाहिँ भक्त हुँ, त्यो जगत अरू भिन्न जब देख्छ नि म शिव भक्त हुँ, म विष्णु भक्त हुँ, म राम भक्त हुँ, यो देवीको भक्त हो, यो अछुत हो भनेर हामीले पन्छाउँछ नि, यस्तो भक्त भक्त होइन। भगवानको भक्तले जगत र आफूमा भिन्न देख्दैन। हरि रे कति राम्रो श्लोक छ हेर्नुहोस् त, कता महापुरुषहरूले लेख्नु भएको श्लोक हो। हरि रे जगत जगत रे हरि, हरि तो जगतो नै भिन्न तनु। हरि र जगतको शरीर भिन्न छैन। ल हेर्नुहोस् है, यो कुरो थाहा पाउनु पर्यो। हामीले भन्ठान्छौँ भगवान चाहिँ छुट्टै हुनुहुन्छ होला, यो जगत संसार चाहिँ छुट्टै छ भनेको। हरिको शरीर र यो जगतको शरीर एउटै रहेछ। हरि तो जगतो नै भिन्न तनु इति यस्य मति। यस्तो मति जसको छ त्यो व्यक्तिले परमार्थ प्राप्त गर्यो। इति यस्य मति परमार्थ गति। जसले यस्तो मति राख्छ भने उसले परमार्थलाई प्राप्त गर्यो, भगवानलाई चिन्यो र त भगवानै हो। त्यो भगवानलाई चिन्ने व्यक्ति भगवानै हो। जो व्यक्तिले भगवानलाई चिन्यो त्यो व्यक्ति के हो त? भगवानै हो। इति यस्य मति परमार्थ गति सनरो भवसागरमुद्धरति। अब त्यस्तो व्यक्तिले म भवसागरमा परेँ भुलेँ भन्छ त भन्दैन। उसले भवसागर यो संसारै देखेको छैन, संसारै भगवान रूपले हेरेको व्यक्तिलाई के को म डुबेँ भन्ने लाग्दैन। जता हेऱ्यो उसले भगवानै देख्छ, किरामा नि भगवान देख्छ, फट्याङ्ग्रोमा नि भगवान देख्छ, बोट वृक्षमा पनि भगवानै देख्छ। जब हामीमा त्यो भावना भयो त तब हामी के भयौँ त? भगवानको भक्त भयौँ, वैष्णव भयौँ, विष्णुको भक्त भयौँ। भगवान शङ्करले कुबेरलाई पनि यही बताउनु भएछ र भगवान कुबेरले के गर्नुभयो त? यही व्रत गरेर मुक्ति प्राप्त गर्नुभयो भनेर यहाँ वर्णन गरिएको छ। अब यहाँ त भगवानलाई थापना गर्ने विधि, भगवानका पूजा गर्ने विधि, के के खाने के के नखाने, यी सम्पूर्ण विधिहरू 200 श्लोकमा त यो आज 6 बजेसम्म मैले भटभटाइराखेँ भने पनि यो सकिनेवाला छैन। आज पाठेमा त हजुरहरूलाई त्यस्तो बोर लाग्यो, अब यसको एउटै श्लोकको व्याख्या गर्दा यति छ। हेर्नु, 4 महिनाभरिमा त यहाँ के भनेको छ भने व्रतका अन्त्यमा के भनेको छ भने व्रतान्ते हरिमुद्दिश्य पात्रं राजतमेव हि वस्त्रेण वेष्टयते गन्ध पत्र पुष्पै समर्चयते। हे भगवान विष्णुका निमित्त चाँदीको पात्र दान गर्नु रे। यस्तो कुरो छ, चाँदीको पात्र दान गर्नु, वस्त्रले बाँधेर गन्ध पुष्पले भगवान विष्णुको पूजा गर्नु। यी यहाँ के सकिन्छ भने अन्नलाई त्याग गर्नु।
तेलले
अब यहाँ अरू के छ भन्दा अब के के वर्जित छ रे भन्दा यो चतुर्मासभरि चाहिँ आषाढ आदि 4 मासमा, आषाढदेखि 4 माससम्म चाहिँ करेला, लौका र पर्वत यति चाहिँ सकभर नखानु भनेको छ। अब करेला फल चाहिँ यही बेला के गर्ने होला होइन, करेला फलले यही बेला अब जम्मै छानाभरि लाग्यो, यही चाहिँ केही नखानु भनेको छ। ल हेर्नु त, करेला लौका पनि होइन, हिजो फल्ने करेला लौका र पर्वत यी 4 मासमा वर्जित छ भनेको छ है।
पनि भरे
यहाँ सुन्नुहोस्, अब अर्को कुरो यहाँ छ फेरि, श्रावणे वर्जय छाकम दधि भाद्रपदे तथा दुग्धमास युजे मासी कार्तिके द्विदलम त्यजेत।
फेरि अर्को आयो।
श्रावण मासमा साग नखानु भनेको छ, साउनमा होइन, अब यो महिनामा। भदौमा दही नखानु भनेको छ, दुईटा कुरा हो। आश्विनमा दुध नखानु, कार्तिकमा दाल नखानु, यति कुरा चाहिँ अलि छोड्न सकिन्छ। यति यो साग नखानु भनेको ठाउँमा त अर्थ खान सकियो नि त। त्यसपछि अब के गर्ने त भन्दा प्रथम मासमा श्रावण यसरी यहाँ सकभर चाहिँ मुसुरो पनि नखानु भनेको छ। मुसुरो नखानु, अमला लौका यी सम्पूर्ण त्याग्नु, फर्सी मास मुला गाजर करौदा यी सम्पूर्ण त्याग्नु। र के भनेको छ, वार्षिका चतुरो मासान प्रसुप्ते च जनार्दने पञ्चखट्वादि शयनम वर्जयेत भक्तिवान नरः। 4 महिना, वर्षका 4 मास चाहिँ भक्तिमान पुरुषले खाटमा शयन गरेर चाहिँ भुइँमै सुत्नुपर्ने रहेछ, बुझ्नुभयो? साँच्चै भनौँ भने म चाहिँ कहिले पनि खाटमा सुत्दिनँ है, एउटा कुरो म चाहिँ जहिले पनि भुइँमै हो। म खाट राख्ने सजाउने हो, भुइँमै हो। किनभने भुइँमा सुत्नु भनेको छ, भुइँमा सुत्नु पनि एउटा यो के भनेको छ भन्दा आफ्नो एउटा नियम हो। 4 मास पर्यन्त भक्तिमान पुरुष 4 महिनासम्म चाहिँ अब म अब एउटा अनुष्ठान गरेँ भन्यो भने खाटमा शयन पनि नगर्नु, ब्रह्मचर्यमा रहनु, अशुभ सङ्कल्पहरू किनभने बिना स्त्रीसँग पनि ब्रह्मचर्यमा रहनु, त्यतिखेर भन्टा यी के के हो यी नामै थाहा नभएका कुरा नि अब हजुरहरूलाई पनि थाहा छ, भन्टा, कलिङ्ग, बेल, गुडलर, निषाद यस्तालाई पनि त्याग्नु भनेको छ। यी कुराहरूलाई पनि यो 4 मासभरि नै त्याग गर्नु।
फेरि लसुनको कुरा आयो भन्न, लसुन प्याज त जहिले पनि वर्जित
र लसुन प्याज त सब एउटा के कुरो भन्दा आयुर्वेदले चाहिँ त्यसलाई नकार्दैन। हाम्रो स्वास्थ्यको लागि लसुन के भनेको छ भने लसुन त सधैँ लसुन भिजाएको पानी खायो भने कहिले पनि रोगी हुँदैन भनेको छ आयुर्वेदले। तर लसुन प्याज वास्तवमा खाँदाखेरि पापै लाग्ने चाहिँ होइन। त्यो केले गर्दाखेरि भन्दा त्यसले चाहिँ हामीलाई तमोगुण बढाउला, तमोगुण बढाउँदा आलस्य बढ्छ अनि अलिकति गन्ध पनि आउँछ।
तर तमोगुणी बनाउँछ।
वरिपरि आउँदाखेरि अरूलाई दुर्गन्ध आउने भएर मात्रै यसको त्याग गरेको, यो पापै लाग्ने चिज चाहिँ होइन लसुन प्याजलाई चाहिँ
लसुनलाई त पृथ्वीको अमृत फलै राख्नु।
भनेको छ। त्यही भएर अब सकभर चाहिँ हामीमा तामसी व्यवहार, तामसी गुण नआओस् भन्नको लागि शास्त्रले यसलाई वर्जित गरेको, पशुलाई नै मारेर खानु जस्तो पाप चाहिँ त्यसमा लाग्दैन। अनि यहाँ लसुन प्याज चाहिँ नखानु भने बरु छैन। यहाँ हेर्नु, साग नखानु, करेला नखानु, लौका नखानु भने चाहिँ फेरि खानु भने छैन भनेर भरे बेलुकै टन्न प्याज पकाएर खानु भने त्यसो चाहिँ गर्दा हुँदैन नि। फेरि कुरो नआए पनि खानु चाहिँ हुँदैन होइन।
यहाँ आएन कि कुरो
लसुन प्याज किन नखानु भनेपछि औषधिको रूपमा प्रयोग गर्ने रोगी हुनुहुन्छ भने खाने औषधिको रूपमा, तर त्यो बानी नै बनाएर मसलै बनाएर खान चाहिँ धेरै सकभर नखाने, शास्त्र नखानु भनेको कुरालाई।
हुँदैन।
त्यसै भएर यहाँ भनेको छ कि कल्पस्था भवेद् राजन सनरो नात्र संशयः नमो नारायणायेति जपित्वानन्तकं फलम्। 4 महिनाभरि म अर्थ के गरिन्न, नमो नारायणाय नमो नारायणाय नमो नमो नारायण, यही मात्रै जपेर नि भन्न सकिन्छ नि।
ओम नमो नारायण ओम
4 महिनासम्म यति गऱ्यो भने पनि एउटा साधक सिद्ध बन्छ। 4 महिनासम्म चाहिँ भगवान् नारायणलाई स्मरण गर्दै यो मन्त्र जप गरोस् है भनेको छ। यसरी व्रत गरेर अन्त्यमा दुग्धवृचि शयने भगवान् अनन्तो यस्मिन् दिने सपति चाथ विभूति। यो सबै गर्नाले भगवान् केशव प्रसन्न हुनुहुन्छ। क्षीरसागरमा शयन गर्नुहुने भगवान् नारायणले सम्पूर्ण भक्तहरूलाई के गर्नुहुन्छ त? सद्गति दिनुहुन्छ भनेर आजको एकादशी महात्म्यलाई यहीँ समापन गरिन्छ। बोले लक्ष्मीनारायण भगवान की जय, हरिशयनी एकादशी माता की जय। आज हाम्रो इन्दिरा दिदीको पनि जय होस्। आजको कर्ता उहाँ नै हुनुहुन्छ है। उहाँको सकल परिवार, उहाँका परिवारमा सुख शान्ति होस् र उहाँहरूका सम्पूर्ण पितृहरूको पनि उद्धार होस्। अब यसै गरी कर्ताहरू निस्किनु पर्यो है बेला बेलामा।
अब प्रभादी त निस्किनु
अब प्रभा दिदी निस्किनु भएको छ दुई फेरिको, अनि फेरि म पनि निस्केँ भनेर आज एक दुईजनाले बोल्दा त अलिक खुसी हुन्थ्यो नि है। अब आरती तयारी गरौँ, त्यसपछि अनि सूचना यहाँ बुवाले भन्दै
अनि एउटा सूचना पनि कुरा होइन, त्यताबाट भन्दा हुन्छ। जस्तै पर्सि हामीहरू उहाँ बस्छौँ नि,
ए बस्ने
हजुर।
हो
अब हजुरहरूलाई सूचना
मङ्गल
8 गते 11 बजे हामी सबैजना यहीँ जम्मा हौँ। यतैबाट यसरी जाउँ। अब बराकरणस्वर जानु भन नजिक यता पर्छ। अब यसलाई चाहिँ कसरी घर घरमा प्रचार जसको इच्छा छ, हामीलाई सुतक परेको छ भनेर जानु पर्छ, त्यो नमिल्ने पनि होइन।
पर्दैन, त्यो सन्यास आश्रम हो।
होइन होइन, मलाई सुतक परेको छु, म यहाँ आएको छु, सुन्न नआउने होइन हो।
पुष्पाञ्जली नलिने, भगवान्को प्रसाद नखाने, कथा सुन्न हुन्छ,
जान मिल्छ, सुन्न मिल्छ।
जहाँ पनि मिल्छ।
नडराउनु होला त्यसमा चाहिँ है।
11 बजे
भनौँ
अब पर्सि 7 गतेदेखि हाम्रो चाहिँ आत्मा साधना सन्यास आश्रम, त्यो
एउटा मङ्गलबार चाहिँ यहाँ भएन।
मङ्गलबार यहाँ भजन हुँदैन।
यहाँ उत्तरवाहिनीभन्दा अलिकति माथि त्यहाँ गयो भने थाहा हुन्छ। सन्यास आश्रम आत्मानन्द स्वामीजीले बनाउनु भएको आश्रम हो त्यहाँ होइन।
मङ्गलबार
अब साधु सन्तहरू आउनुहुन्छ मङ्गलबार
मङ्गलबार चाहिँ मङ्गलबार हामी आउँदैन,
यहाँ भजन
आउँदैन, अब आज मात्रै हो, अब त्यो सप्ताह पछाडि मात्रै आइन्छ,
त्यही त आउने मङ्गलबार हजुर यहाँ आइसिँदैन, हामी भेट्न त्यहाँ आउँछौँ भन्नु खोजेँ मैले।
आइँदैन, हामी आजै भन्थ्यौँ
उहाँ
हो। तपाईँले भन्नुभयो नि, अब सबैजना भेट्नको लागि 7 गतेदेखि भागवत कथा भव्य भागवत हो त्यो चाहिँ।
हुन्छ मिलेर आउनु।
सबैजना मिलेर नयाँ गाउँको कुनै पनि घर नबिरियोस्, एकजनाले 7जनाका दरले ल्याउने, एउटा मात्रै आउने भने परिवारै।
11 बजे यतैबाट
कृष्ण कन्हैया लाल
लाल कि जय हो, जय जय। अब आरती गरौँ ल, आरती रेडी गर्ने एउटा भजन ल।
आरती रेडी गर्न
हाम्रो अङ्कललाई नचाउ है त, एउटा भजन अहिले।
को नाच्ने लौ लौ
को नाच्ने हो तयारी हुन, एउटा भजन ल। ल हाम्रो इन्दिरा दिदीलाई नचाउने बुवा नि हुनुहुन्छ, एउटा नाच्ने भजन पनि ल।
नाच्ने भजन आउन आँट्यो है अब आज। कृष्ण कन्हैया लाल की।
बासाको मुरली आधा डढेको, बासाको मुरली आधा डढेको, कोही पनि राधालाई मन परेको, कोही पनि राधालाई मन परेको। बासाको मुरली आधा डढेको, बासाको मुरली आधा।
आरती गरौँ अनि त्यसपछि फेरि नाच्न पाइन्छ। ओम नमो
अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सहस्रपादा सहस्र
सहस्रकोटि युगधारिणे नमः। अब सबै उठ्नु होला है, उभिनु होला। बस्दा बस्दा गोडा दुखेन भने आरतीमा पनि उठ्न गाह्रो भयो नि। कृष्ण कन्हैया लाल की।
अब हजुरहरू पर्दा मात्रै अगाडि है, अरू सबैजना ढोका पछाडि, किनभने पर्दा छुटिनु भएन है,
ठ्याक्कै ढोकाको कर्ताको हो भन्ने थाहा हुँदैन, त्यही भएर
थाहा हुँदैन। हजुरहरू अगाडि आरती गर्ने जति अगाडि। ओम श्री परमात्मने
नमः। कस्तुरी
तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं
नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कन्देशमुक्तावली गोपस्त्री परिवेशितो विजयते गोपालचूडामणि। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात्
परं किमपि बोले भक्तवत्सल भगवान की। ओम जय जगदीश हरे स्वामी, जय जगदीश हरे, प्रभु का चरण उपासक हरि। सबैले गाउनु होला। चरण उपासक पतित की तारक रे, ओम जय जगदीश हरे। मनको छल मनोहर प्रेम रूपवासी स्वामी, प्रेम रूपवासी, भावक पूरक मङ्गल, भावक पूरक मङ्गल,
आरती सब भाती, ओम जय जगदीश हरे।
नित्य निरञ्जन
निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी।